हजुर, देखाएको छ।
ओके, ल यो ट्रेडिङ भ्यू होइन। अब ट्रेडिङ भ्यू अब हामी सबैले चाहिँ मार्केट एनालाइसिस गर्नको लागि चाहिँ सबैलाई एक्सेसिबल छ होइन। त्यसको लागि चाहिँ हामीले tradingview.com मा जानु पर्यो होइन। यसलाई चाहिँ हजुरहरूले चाहिँ खालि ट्रेडिङ भ्यू हान्न नपरोस् भनेर चाहिँ हजुरले चाहिँ यहाँ बुकमार्क गरेर राख्न सक्नुहुन्छ होइन। मैले बुकमार्क गरेको छु डिफ्रेन्ट साइटहरू युज हुने है। अनि यो ट्रेडिङ भ्यूमा गएपछि हामीलाई चाहिँ चाहिने भनेको चार्ट होइन, चार्ट। तर त्योभन्दा अगाडि चाहिँ अब हजुरहरूले आफ्नो चाहिँ इमेल हालेर रजिस्टर गर्न चाहनुहुन्छ भने you can sign up होइन। मैले चाहिँ अब साइन मेरो चाहिँ रजिस्टर भइसकेको छ, मैले साइन इन गरेको छु होइन। ओके, त्यो भयो। अनि त्यसपछि अब मेरो यो साइन इन भयो। अनि साइन इन भएपछि अब म चाहिँ मेरो चार्टमा जान्छु। यदि तपाईँले चाहिँ डिफ्रेन्ट नलेजहरू होइन ट्रेडिङ भ्यूबाट हेर्न चाहनुहुन्छ भने यहाँ डिफ्रेन्ट नलेजहरू छ होइन। मार्केट एनालाइसिसहरू पनि गरिरहेको छ कति एक्सपर्टहरूले कतिहरूले होइन। You can go through, त्योबाट हेरेर नै हजुरलाई चाहिँ आइडिया हुन सक्छ होइन। नत्र हामीलाई अहिले चाहिने भनेको चार्ट, यहाँ चाहिँ चार्टमा क्लिक गर्नुहोस्। अनि हामीले चाहिँ अब यहाँ डिफ्रेन्ट करेन्सी पेयर्सको चाहिँ चार्ट आउँछ होइन। अहिले चाहिँ अब युरो जेपिवाईको चार्ट आयो। यो चाहिँ यो मेरो इमेल हालेपछि मेरो चाहिँ पासवर्ड हालेपछि मेरो कन्फिगुरेसन अनुसार चाहिँ यहाँ जस्तो थियो त्यस्तै तरिकाले आयो होइन। भनेपछि चाहिँ हजुरले इमेल गरेर लगइन गर्नुभयो भने चाहिँ राम्रो छ। त्यो भन्दाखेरि चाहिँ हजुरको चाहिँ एभ्री टाइम गर्दा पनि पहिला पहिलाको चाहिँ हजुरले सेभ गरेर राख्नुभएको छ भने चाहिँ त्यही अनुसार आउँछ, त्यही एनालाइसिसहरू सबै चाहिँ त्यही अनुसार आउँछ है त। ओके, म यो चाहिँ सबै डिलिट गर्न चाहेँ, म डिलिट गरिदिन्छु यो चाहिँ। ओके, सुरुमा के देख्नुहुन्छ भन्दाखेरि अब यो चार्ट देख्नुभयो होइन। यहाँ अब सुरुमा आउँदा त हजुरहरूलाई चाहिँ अब यो कलर क्यान्डल के हो यताउति के हो भन्नुहुन्छ होला, तर त्यो फेज चाहिँ हजुरहरूले पास गरिसक्नुभयो होइन। अब मैले हेरेँ यहाँ माथि जान्छु अब चाहिँ टप लेफ्टबाट होइन। टप लेफ्टमा चाहिँ अब यहाँ करेन्सी पेयर भनेर देख्नुभएको छ। यहाँ चाहिँ युरो जेपिवाई होइन, युरो जेपिवाई। अनि त्यसपछि चाहिँ यहाँ हजुरको चाहिँ 5, 10 मिनट आवरहरू छ, यहाँ क्यान्डल अनि कम्पेयर इन्डिकेटर यो सबै यहाँ माथि छ। यसलाई चाहिँ होइन एउटा चार्ट एट्रिब्युट्स भन्छ अब होइन। यसले गर्दाखेरि चाहिँ हामी चाहिँ कसरी चार्टहरू यो चाहिँ एनालाइसिस गर्ने भनेर हामीलाई हेल्प गर्छ। यसले चाहिँ हामीलाई चाहिँ डिफ्रेन्ट एट्रिब्युट्सहरू यहाँबाट युज गर्न सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो चार्ट चाहिँ हाम्रो मार्केट चाहिँ एनालाइसिस गर्न हामीलाई चाहिँ धेरै हेल्प गर्छ होइन। त्यस्तै गरी अनि यहाँ लेफ्टमा छ, लेफ्टमा चाहिँ यो चाहिँ टुल बार भनिन्छ। यहाँ डिफ्रेन्ट टुल्सहरू छ, जुन टुलको हेल्पबाट हामीले चाहिँ त्यही भनेअनुसार मार्केट एनालाइसिस गर्न हाम्रो टुलहरू युज गरेर कसरी हामीलाई चाहिँ सजिलो हुन्छ होइन, त्यही गर्न चाहिँ सकिन्छ। त्यस्तै गरेर अनि यतापछि यतातिर राइटतिरको उसमा छ, यहाँ राइटतिर चाहिँ हजुरले चाहिँ करेन्सीको चाहिँ एक्चुअल करेन्सी पेयर हजुरको कुनमा हेरिरहनु भएको छ त्यही अनुसार चाहिँ प्राइस भ्यालुहरू चाहिँ कुन पोइन्टमा कति छ प्राइस भ्यालु भनेर देख्न सक्नुहुन्छ होइन, त्यो छ। ओके, अब यो माथिको चाहिँ चार्ट एट्रिब्युट्समा जाँदाखेरि यो माथिबाट जाउँ, चार्ट एट्रिब्युट्समा चाहिँ करेन्सी पेयर छ। यहाँ चाहिँ युरो जेपिवाई, अहिलेको यो चार्ट चाहिँ युरो र जेपिवाईको छ होइन। अब यसलाई चाहिँ अब म यदि अरू कुनै करेन्सी पेयरमा जानु पर्यो भने चाहिँ तपाईँले चाहिँ यहाँ जहाँ युरो जेपिवाई छ त्यहाँ गएर क्लिक गरेर हजुरको चाहिँ करेन्सी पेयर हान्दा नि हुन्छ होइन, करेन्सी पेयर हान्दा नि हुन्छ। नत्र एट एनिवेयर यहाँ चाहिँ चार्टमा चाहिँ क्लिक गर्नुहोस्, एनिवेयर जहाँ बिचमा जताततै क्लिक गर्दा नि हुन्छ त्यहाँ। अनि हजुरले चाहिँ कुन करेन्सी पेयर चाहिएको हजुरलाई त्यही अनुसार चाहिँ GBP JPY या एनी करेन्सी पेयर तपाईँले बिचमा गरेर राख्नुहोस् अनि त्यो करेन्सी पेयर आउँछ है त। ओके, यो चाहिँ आफ्नो करेन्सी पेयर कुनमा चाहिँ कुनको एनालाइसिस गर्ने भनेर जानीमा छ। अनि त्यसपछि चाहिँ यहाँ तपाईँको टाइम फ्रेम छ। टाइम फ्रेम मैले चाहिँ 5, 15, 1 hour and 4 hour यहाँ चाहिँ सानो एरो छ, यहाँ क्लिक गर्नुभयो भने चाहिँ डिफ्रेन्ट टाइम यो फ्रेमको छ। तपाईँले चाहिँ आफूलाई कुन मनपर्छ धेरै, कुनमा चाहिँ धेरै एनालाइसिस गर्नुहुन्छ भनेर आफूले चाहिँ यो फेभरेटमा राख्न पनि सक्नुहुन्छ। यो येल्लो क्लिक गरेर यो भयो भने चाहिँ त्यहाँ रहिरहन्छ। जस्तै मैले अहिले 5 थियो, यो 5मा मैले अहिले हटाइदिएँ, यो 5 यहाँबाट हट्यो भनेपछि मैले चाहिँ एभ्री टाइम मैले यहाँ गएर टाइम फ्रेम चेन्ज गर्न परेन। मेरो चाहिँ यहाँ 15, 1 hour in 4 hour यसमा चाहिँ होइन अलरेडी यो चार्ट। अनि यो 15 minutes, 1 hour, 4 hour भनेको के हो त भन्दाखेरि चाहिँ यो तपाईँको यो क्यान्डल चाहिँ बाई एन्ड सेल क्यान्डल छ, यो जुन होइन बुलिस बियरिस क्यान्डल छ, यो एभ्री त्यो टाइम फ्रेममा चाहिँ यो अहिले 15 मिनटमा छ, यो एउटा क्यान्डल चाहिँ 15 मिनट्समा फर्म भएको क्यान्डल भन्ने हो। Each and every candle चाहिँ एभ्री 15 मिनट्समा बनेको भयो। त्यस्तै गरेर मैले चाहिँ 1 आवरमा गरेँ भने चाहिँ अब त्यही अब क्यान्डल चाहिँ एउटा क्यान्डल चाहिँ 1 आवरमा फर्म भएको है त। ओके, मैले चाहिँ धेरै 15 1 आवर र 4 आवरमा युज गर्छु, त्यही भएर मैले चाहिँ मेरो यो फेभरेटमा राखेको छु होइन। तपाईँहरूले नि आफूलाई चाहिँ मनपर्ने टाइम फ्रेम चाहिँ फेभरेटमा राख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर यो टाइम फ्रेम मात्रै नभएर सबै टुल्सहरू, सबै यो माथिको चाहिँ एट्रिब्युट्सहरू चाहिँ फेभरेटमा राख्नुभयो भने चाहिँ एभ्री टाइम हजुरहरूले सर्च गरिराख्नु पर्दैन है त। ओके, त्यस्तै गरी अनि नेक्स्ट छ यहाँ क्यान्डलको। यो क्यान्डलको चाहिँ होइन, अब हामीले कसरी चाहिँ मार्केट एनालाइसिस गर्ने, अब हजुरले चाहिँ बार थ्रो बारबाट गर्नुहुन्छ कि होइन, बारमा चाहिँ यो okay open point, market move होइन, अनि क्लोज पोइन्ट यो बढी होइन। त्यस्तै गरेर अब चाहिँ यो अलिकति क्यान्डलको रूपमा हेर्नुहुन्छ कि होइन, कसरी मार्केट एनालाइसिस गर्नुहुन्छ यो हजुरको कुरा हो होइन। आफूलाई चाहिँ कसरी मनपर्छ, कतिले चाहिँ अब होइन यो हेन्किन सीको चाहिँ युज गरिरहेको हुन्छ होइन, कतिले चाहिँ अब लाइन युज गरिरहेको हुन्छ। यो आफ्नो चाहिँ आफूलाई कसरी सजिलो हुन्छ अनि त्यही अनुसार चाहिँ अनि हामीले चाहिँ आफ्नो युज गर्न मिल्यो। यसलाई पनि हजुरले चाहिँ अब बुकमा यो के अरे फेभरेटमा राख्नुभयो भने त्यही अनुसार हुन्छ। मैले चाहिँ line support and resistance use गर्नलाई गर्छु, नत्र चाहिँ मैले बढी चाहिँ क्यान्डल, नर्मल क्यान्डल नै युज गर्छु है त। ओके, अनि त्यसपछि चाहिँ यहाँ चाहिँ कम्पेयर, यो कम्पेयर चाहिँ अब खासै त्यस्तो सुरुमा चाहिँ खासै युज हुन्छ म भन्दिनँ, किनभने यसमा हामीले चाहिँ दुईवटा करेन्सी पेयरहरूको चाहिँ मुभमेन्ट कसरी चाहिँ मुभ भन्छ भनेर हामीले कम्पेयर गर्न मिल्छ होइन। यो खासै त्यति धेरै युजमा हुँदैन। अनि हाम्रो एकदमै युज हुने भनेको चाहिँ यहाँ इन्डिकेटर छ होइन। इन्डिकेटर चाहिँ अब हजुरहरूले कतिको बुझिसक्नु भएको छ है। इन्डिकेटर नि अब एउटा चाहिँ मार्केट एनालाइसिस गर्ने एउटा हामीलाई चाहिँ पास्ट मुभमेन्ट अनुसार, पास्ट हिस्ट्री अनुसार चाहिँ यसरी मुभ भइरहेको थियो होइन, अब यसरी चाहिँ हुनसक्छ अथवा भनेर एउटा एनालाइसिस गर्ने चाहिँ एउटा हामीलाई चाहिँ हेल्प जस्तो मात्रै हो होइन। अब त्यसले चाहिँ इन्डिकेटरले यस्तो भनेको थियो भनेर त्यही अनुसार ट्रेड गर्ने कुरा हुँदैन होइन। अब यसमा पनि अब डिफ्रेन्ट प्रकारको इन्डिकेटर्स छ। अनि यहाँ चाहिँ फेभरेट्समा हेर्नुभयो भने चाहिँ मैले फेभरेटमा जुन जुन राखेको छु त्यो देखिने भयो, नत्र चाहिँ इनबिल्ड भनेर चाहिँ सुरुमा चाहिँ सबै यो इन्डिकेटरहरू यहाँ जेले दिएछ होइन, त्यो चाहिँ यहाँ इनबिल्डमा हुन्छ। यो सबैलाई चाहिँ एभाइलेबल हुन्छ, तपाईँहरूले एनी टाइम युज गर्न सक्नुहुन्छ होइन त। अब जस्तै धेरै भनेको एकदमै हजुरहरूले नाम सुनिराख्नु भएको छ भने चाहिँ अब मुभिङ एभरेज भन्ने होला, मुभिङ एभरेज होइन। अनि यहाँ चाहिँ हजुरले चाहिँ इन्डिकेटरको नाम हान्नुहोस् अनि अटोमेटिकली यहाँ तलतिर आउँछ, अनि कुन हो हजुरले चुज गर्नुहोस्। जस्तै मैले चाहिँ ओके मुभिङ एभरेज क्लिक गरेँ, ओके दुईपल्ट क्लिक गरेँ फर इक्जाम्पल होइन। अनि यहाँ चाहिँ मेरो तल चाहिँ यहाँ मुभिङ एभरेज भनेर आयो होइन। अब यही अनुसार चाहिँ मैले अब चाहिँ यसलाई चाहिँ कन्फिगुरेट गर्ने हो होइन, कतिको मुभिङ एभरेज के हो यो चाहिँ। अब मुभिङ एभरेज इन्डिकेटरको बारेमा अलिकति डिप रूपमा चाहिँ हामी पछाडि चाहिँ पछि सिक्न सक्छौँ है। नत्र यहाँबाट हजुरहरूले चाहिँ त्यहाँ एजुकेटरहरूले होइन, अब साथीभाइहरूले चाहिँ यो इन्डिकेटर युज गर अथवा यो गर भन्दा चाहिँ के रहेछ भनेर हेर्दाखेरि चाहिँ इन्डिकेटर भनेको जस्ट एउटा चाहिँ पास्ट हिस्ट्री अनुसार चाहिँ मुभमेन्ट अनुसार चाहिँ हामीलाई चाहिँ पोसिबिलिटी दिने जस्तो भनौँ न, यो त्यो कसरी मुभ भयो कहाँ भयो भनेर देखाउने हो होइन। विभिन्न टाइम फ्रेम अनुसार, टाइम भोल्युम अनुसार होइन, कतिजनाले गरेछ त्यो अनुसार हो होइन। जस्तै हजुरहरूले चाहिँ हाम्रो एपिककोबाट जोजोको चाहिँ क्लास हेर्नुपर्छ भने त्यसले चाहिँ अब मार्केटको यो सेसन होइन, सेसन छुट्याउनको लागि चाहिँ इन्डिकेटर युज गर्छ, जस्तै एसियन एफएक्सएन होइन, मैले त्यो नि युज गरिरहेको छु होइन। त्यो गऱ्यो भने चाहिँ मैले चाहिँ ओके मार्केटको यहाँ चाहिँ Asian session, London session, New York session यसले आफै अटोमेटिक छुट्याउँछ। हामीले चाहिँ टाइम गरेर चेक गरिराख्नु परेन, बक्स बनाउनु परेन होइन। भनेपछि यो चाहिँ इन्डिकेटर जस्ट हामीलाई चाहिँ हाम्रो मार्केटलाई चाहिँ हाम्रो यो चार्टलाई चाहिँ कसरी चाहिँ अलिक क्लियर बनाउने भनेर हेल्प गर्नको लागि चाहिँ एउटा एट्रिब्युट्स भनौँ होइन। त्यसपछि यो फाइनेन्सियल होइन, मैले धेरै युज गर्दिनँ, खासै थाहा छैन यो फाइनेन्सियलको होइन, मैले चाहिँ यो बताउन चाहेन, म चाहिँ थाहै छैन, मैले कहिले युज गरेँ होइन फाइनेन्सियल। त्यस्तै यहाँ टेम्प्लेट्स नि मैले चाहिँ केही युज गरेँ है, म चाहिँ यो टेम्प्लेट्सको लागि थाहा छैन मैले भनेर। अनि एलर्ट्स छ, यहाँ एलर्ट्स के छ भन्दाखेरि हजुरहरूले यो सुरुको फर्स्ट अब लर्निङ फेजमा हुनुहुन्छ होला मोस्ट अफ you है। अनि एलर्ट्सहरू कस्तो हुन्छ भन्दाखेरि ल मेरो यो पोइन्टमा गएपछि मलाई एलर्ट क्रिएट गर भन्ने क्या। अब हजुरहरूको मोबाइलमा अहिले चाहिँ के अरे अलार्म भने जस्तो होइन, यहाँ एलर्ट चाहिँ ओके यो मैले एउटा चाहिँ लाइन ताने, यो लाइन तल चाहिँ एउटा क्यान्डल फर्म होस्, अनि त्यो क्यान्डल फर्म हुँदाखेरि चाहिँ मलाई चाहिँ एलर्ट आओस् भन्यो भने चाहिँ हजुरले चाहिँ त्यसरी चाहिँ अनि चाहिँ अब हजुरलाई चाहिँ एलर्ट आउँछ क्या, त्यो भने चाहिँ आफ्नो क्रिएट गर्न मिल्छ त्यसरी। यहाँ चाहिँ अब crossing okay GBP JPY pair छ मेरो होइन, त्यसमा चाहिँ के हुने crossing, crossing up, crossing down होइन, त्यही अनुसार यसको भ्यालु हामीले चाहिँ कुन भ्यालुमा गएर चाहिँ क्रस गऱ्यो भने मलाई चाहिँ एलर्ट आउने होइन, भ्यालु चाहिँ भ्यालु राख्न मिल्यो। अनि एकपटक मात्रै हामीलाई चाहिँ एलर्ट आउने कि एभ्री टाइम एलर्ट आउने होइन। अनि त्यसपछि यसको हामीले चाहिँ टाइम राख्नु पनि मिल्छ, कुन टाइमसम्म कुन टाइममा एक्सपायर हुने होइन, एक दिनको यति घन्टाको। अनि हामीलाई चाहिँ कसरी चाहिँ एलर्ट गराउने होइन, नोटिफाई अन एप्लिकेसन होइन, मोबाइल एप्लिकेसनहरूबाट पनि हाम्रो मिल्छ। अनि सो पपअप भनेको अब हामी यहाँ कम्प्युटरमा बसिरहेको छौँ, त्यो लाइन क्रस गरेपछि अनि पपअप एउटा के अरे विन्डो निस्किन्छ होइन। अनि अथवा हामीलाई इमेल पठाउने हो कि होइन, युआरएल पठाउने हो, यो हजुरको चाहिँ आफ्नो कुन भर्सन छ, हजुरको पेड भर्सन छ कि के छ होइन, त्यो अनुसार नै काम गर्न सक्छ त्यसरी। अनि त्यसपछि यहाँ तल चाहिँ एलर्टको नाम लेख्न सकिन्छ होइन, के एलर्ट हो, अब जिबिपी जेपिवाई मात्रै भनेर अथवा एनिथिङ you want. अनि म्यासेजमा चाहिँ अब यस्तो यो क्यान्डल फर्म भयो अथवा चाहिँ यो लाइन क्रस गर्यो, के चाहिँ म्यासेज गर्न चाहनुहुन्छ हजुरले चाहिँ, के आफूलाई चाहिँ एलर्ट गरेर त्यो चाहिँ सेभ गर्न चाहनुहुन्छ। क्रिएट गरेपछि चाहिँ हजुरको चाहिँ यहाँ एलर्ट क्रिएट भएर बस्यो होइन। अनि त्यो फर्म भएपछि चाहिँ मलाई चाहिँ एलर्ट आउँछ। अनि हजुरले चाहिँ ओके ल मैले यो पेयरको चाहिँ मैले यसमा चाहिँ एलर्ट राखेको थिएँ, ल त्यो भए चाहिँ मार्केट भन्ने हुन्छ, त्यही अनुसार चाहिँ अनि हजुरले चाहिँ आफ्नो चाहिँ मार्केट फेरि एनालाइस इन्टर गर्ने हो कि होइन, एक्जिट गर्ने हो कि के गर्ने हो, त्यो अनुसार चाहिँ गर्न मिल्यो। यो चाहिँ डिफ्रेन्ट के अरे धेरै एलर्ट नै राख्न सक्नुहुन्छ, एक मात्रै होइन होइन, दुई चारवटा एलर्टहरू सेट गर्न सक्नुहुन्छ, त्यो छ है। अनि यो रिप्ले भनेको चाहिँ अब हजुरको फ्री भर्सन छ भने चाहिँ रिप्ले गर्न मिल्दैन, नत्र हामीले चाहिँ पेड भर्सन छ भने चाहिँ अब मार्केट रिप्लेहरू हेर्न नि मिल्छ होइन। मार्केट रिप्ले अब मैले चाहिँ रिप्ले गर्नु पऱ्यो भने मैले यहाँबाट चाहिँ फेरि मैले यहाँबाट चाहिँ अहिले चाहिँ यो भर्टिकल लाइन थियो त्यहाँबाट चाहिँ क्लिक गरेँ, यहाँबाट मैले चाहिँ मार्केट रिप्ले गर्न मिल्छ। मैले चाहिँ अब यहाँबाट मार्केटहरू मेरो चाहिँ कसरी हेर्ने, कुन स्पिडमा हेर्ने, मैले चाहिँ त्यो मिल्छ। त्यो चाहिँ फ्री भर्सनमा चाहिँ छैन होला है त। ओके, त्यो हो। यो माथिको एट्रिब्युट्सहरू सबैले चाहिँ बुझ्नुभयो होइन। यहाँसम्म अरू केही क्वेसन छ कि हजुरहरूको चाहिँ क्वेसन भए चाहिँ सोध्नुहोस् होइन। म चाहिँ अहिले चाहिँ माथिको एट्रिब्युट्सहरूको बारेमा भने होइन, छोटो तरिकामा, म अलिक छिटो पनि भने होला है। त्यहाँ क्वेसन छ भने चाहिँ सोध्न सक्नुहुन्छ है त। ल, माइक आफै अनम्युट गरेर। ठिक छ होइन यतिसम्म सबैलाई?
यस, म चाहिँ भर्खरै आएँ, तर पनि त्यो चाहिँ सिम्बलहरू चाहिँ त्यो गरेको छु क्यारे मैले।
ए हजुर, ल हुन्छ ल। ओके, अनि मैले कन्टिन्यू गर्न चाहेँ त्यसपछि होइन। अब यहाँ अब लेफ्टतिर चाहिँ हजुरको टुलबार्सहरू छ होइन। मैले यो क्यान्डलहरूको बारेमा त भन्नु पर्दैन नि होइन। अब जुन अहिले यहाँ चाहिँ हजुरहरूले क्यान्डल देखिरहनु भएको छ, यसलाई के भन्ने, ग्रिन, लाइट ग्रिन रेड क्यान्डलहरूको बारेमा होइन, बुलिस क्यान्डल बियरिस क्यान्डल त भन्नु पऱ्यो नि, यता लास्टै एकदमै बेसिक भयो होइन, यता बुझिसक्नु भएको छ होला यतिसम्म आउनु भएपछि है। मैले त्यो यसको बारेमा चाहिँ गइनँ। ओके, यो जस्ट यो कसरी ट्रेडिङ भ्यू चलाउने भन्नेतिर मात्रै चाहिँ मैले बढी चाहिँ भन्न चाहेँ है त। ओके, अब यहाँ हजुरको चाहिँ लेफ्टतिर टुल बार छ होइन। टुल बारमा चाहिँ यहाँ क्रस, यो चाहिँ अब हाम्रो चार्टलाई चाहिँ मुभ गराउनको लागि चाहिँ हो होइन, त्यसलाई पोइन्ट गर्नको लागि कसरी गर्ने भने क्रस गऱ्यो भने हजुरको चाहिँ यहाँ मैले चाहिँ यो क्रसको साइन आयो, त्यस्तै गऱ्यो भने चाहिँ डट गर्नुभयो भने चाहिँ हजुरले चाहिँ डट आउँछ होइन। अनि एरो अथवा इरेजरको है। अनि सेकेन्डमा छ हजुरको एकदमै हेरियो एकदमै म्याक्सिमम् युज हुन्छ हजुरको यो ट्रेन्ड लाइन भनेर यहाँ होइन। ट्रेन्ड लाइनमा अब चाहिँ कसरी हजुरले चाहिँ ट्रेन्ड तान्ने होइन, कसरी चाहिँ के अरे हरिजेन्टल भर्टिकल लाइनहरू तान्ने, त्यसको लागि चाहिँ यो फर्स्टको ट्रेन्ड लाइन भनेको चाहिँ यसलाई क्लिक गर्नुभयो भने हजुरले अब कसरी चाहिँ अब एउटा पोइन्टबाट अर्को पोइन्टसम्म चाहिँ लाइन तान्नुहुन्छ होइन, यो भयो। अनि एभ्री टाइम तान्न छ भने हजुरले चाहिँ यहाँ फेरि ट्रेन्ड लाइन क्लिक गर्नुहोस् अनि तान्न पर्यो। मैले यो ट्रेन्ड लाइन तानेँ अनि पछि यो ब्लू कलरमा आयो। अब यसलाई चाहिँ मैले चाहिँ आफैले चाहिँ सेटिङ्स मिलाउन मिल्छ। अनि मैले यहाँ ब्लू लाइनमा क्लिक गर्ने बित्तिकै यहाँ मेरो चाहिँ यहाँ सेटिङ यो यसको लागि चाहिँ यो सेटिङ आयो होइन। सेटिङ आएपछि मैले अब कस्तो कलरमा राख्ने होइन, कत्रो यसको चाहिँ साइज कत्रो राख्ने, सानो मोटो होइन, यसलाई चाहिँ कन्टिन्युस लाइनमा राख्ने कि डट डटमा राख्ने कि अलि ठुल्ठुलो डट डटमा राख्ने होइन, त्यो मिल्यो। ओके, डिफ्रेन्ट यसमा पनि अब हामीले चाहिँ सेटिङहरू मिलाउनु मिल्छ। अब आवर क्यान्डलमा मात्रै राख्ने कि मिनट क्यान्डलमा राख्ने होइन, कस्तोमा राख्ने, यो चाहिँ डिफ्रेन्ट सेटिङ्सहरू आफैले चाहिँ आफ्नो प्रिफरेन्स अनुसार चाहिँ राख्न सक्नुहुन्छ है। अनि कुनै वर्डहरू बुझ्नु भएन भने भन्नु है, मेरो चाहिँ अलिकति बोली चाहिँ अलिक प्रष्ट छैन है, नेपाली बोली चाहिँ प्रष्ट कुनै बुझ्नु भएन भने चाहिँ हजुरले भन्दा हुन्छ, रिपिट गर्न लाउनु भन्छ, म चाहिँ अनि सजिलो तरिकाले भन्न चाहन्छु। ओके, अनि यो ट्रेन्ड लाइन एकदमै म्याक्सिमम् युज हुन्छ होइन, एभ्री टाइम युज हुन्छ, इच एन्ड एभ्री टाइम मैले मार्केट एनालाइसिस गर्दाखेरि युज हुन्छ, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ फेभरेटमा राखेको छु है। अनि हजुरले नि फेभरेटमा राख्नुभयो भने चाहिँ अब एभ्री टाइम यहाँ गएर मैले लेफ्टमा गएर क्लिक गर्नु परेन, जति नै हजुरले चाहिँ यो फेभरेटमा राख्नुभएको छ, यो टुलबारको चाहिँ है, टुलबार राख्नुभएको छ। यहाँ यो मेरो माथि आए जसरी नै यहाँ माथि आउँछ। अनि मैले चाहिँ एभ्री टाइम यहाँ जानु परेन अथवा चाहिँ यहाँ क्लिक गरेर मैले यस्तो खोज्नु परेन, मेरो चाहिँ यहाँ टुलबारमा आउँछ, यस्तै यहाँ चाहिँ फेभरेट्समा आउँछ। अनि मैले फेभरेटबाट मेरो ट्रेन्ड लाइनहरू मैले चाहिँ आफ्नो तरिकाले युज गर्न मिल्यो है त। ट्रेन्ड लाइन हुन्छ कि अब मैले चाहिँ के के राखेको छु मेरो फेभरेट्समा होइन, एरो राखेको छु, के राखेको छु, हजुरले चाहिँ आफ्नो आफ्नो चाहिँ धेरै युज हुनेहरूको चाहिँ फेभरेटमा राख्नुहोस्, अनि त्यही अनुसार चाहिँ युज गर्नलाई सजिलो हुन्छ है त। यो चाहिँ मैले म्याक्सिमम् युज गर्नेहरूको चाहिँ मैले राखेको छु, त्यही अनुसार मैले चाहिँ युज गर्छु। अनि त्यसपछि सेकेन्डमा छ हाम्रो लाइन अफ इन्फर्मेसनको लागि होइन, यो मैले धेरै युज गर्दिनँ होइन। लाइनहरू तान्नुभयो त्यसको बारेमा, अनि चाहिँ यसले चाहिँ कतिवटा बार युज भयो, कति डिस्टेन्स होइन, कुन एङ्गल यो दिन्छ, अथवा कति यो माइनस भनेको यो चाहिँ अब डिक्लिनेसन डाउन ट्रेन्डमा होइन, यो चाहिँ मैले धेरै युज गर्दिनँ होइन, यो चाहिँ जस्ट फर the information. त्यस्तै गरी हजुरको ट्रेन्ड एङ्गलले मैले त्यति युज, अब हामीले त्यति युजमा आउँदैन होइन, कति एङ्गलमा गछ कता गछ भनेर। अनि त्यसपछि अलिकति युज हुने भनेको होरिजेन्टल लाइन छ होइन, मैले यसलाई पनि अब चाहिँ फेभरेटमा राखेको छु। होरिजेन्टल लाइन भनेपछि हजुरले चाहिँ अब सपोर्ट एन्ड रेजिस्टेन्स तान्दाखेरि चाहिँ एकदम म्याक्सिमम् युज हुने भयो। होरिजेन्टल लाइन आफूलाई चाहिँ कहाँ लाइन राख्न चाहनुहुन्छ त्यहाँ गएर क्लिक गर्नुहोस्। अब त्यहाँ क्लिक गरेपछि चाहिँ एउटा होरिजेन्टल लाइन आउँछ। ओके, यो रेड कलरमा आयो होरिजेन्टल लाइन। अब यसलाई फेरि अघि मैले भने जस्तै अहिले यसलाई चाहिँ अब कलर चेन्ज गर्न मिलेन होइन, किनभने म चाहिँ यसमा क्लिक गरेको छैन। यसलाई मैले क्लिक गर्ने बित्तिकै यहाँ यसको बारेमा आउँछ, अनि मैले चाहिँ कस्तो कलर राख्ने, कत्रो साइज होइन, कसरी राख्ने मैले चाहिँ चुज गर्न मिल्यो। अब यसलाई चाहिँ यो मैले राखेको प्लेसमेन्ट चाहिँ ठिक भएन, मैले चाहिँ अर्को ठाउँमा राख्छु भने चाहिँ अब के गर्ने त त्यसलाई भन्दाखेरि यसलाई चाहिँ मैले क्लिक गरेर अनि ड्र्याग गर्न मिल्छ होइन। ड्र्याग गरेँ भने मैले चाहिँ अब यसलाई सार्न मिल्यो, तल माथि लान मिल्यो होइन, ड्र्याग गरेर। ओके, यस्तो राखेँ होइन। अनि त्यस्तै गरेर अब चाहिँ अर्को बनाउन चाहनुहुन्छ भने फेरि त्यहाँ क्लिक गर्नुहोस् अनि अर्को लाइन तान्नुहोस् फेरि होइन। अब कतिवटा कहाँ कहाँ राख्न मन लाग्छ हजुरलाई होइन, त्यही अनुसार राख्न मिल्यो। यो चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्समा अब कलर अनुसार कलर कस्तो कलर राख्ने के राख्ने त्यो चाहिँ अब आफ्नो तरिकाले चाहिँ हजुरलाई चाहिँ अब राख्दा हुन्छ। अब सबभन्दा टपमा राख्नुभयो भने ओके यो चाहिँ एकदमै रेजिस्टेन्स लाइन हो, एकदमै ठुलो छ, ल के रेजिस्टेन्स लाइन मैले चाहिँ एकदमै मोटो राख्न सक्छु अथवा ब्लूमा राखेँ होइन। त्यस्तै अब हजुरको चाहिँ तल चाहिँ अब बेस लाइन छ भने, सपोर्ट लाइन छ भने ओके सपोर्ट लाइन यहाँ ओके मैले चाहिँ यो रेडमा राखेँ, यो पनि मोटोमा राखेँ। अब बिचतिरको अब डिफ्रेन्ट पोइन्टमा बिच बिचमा चाहिँ डिफ्रेन्ट सपोर्ट एन्ड रेजिस्टेन्स छ भने अब मैले चाहिँ यसलाई अलिकति सानोमा किनभने मोटोमा राख्यो भने अलिकति चाहिँ हजुरको चार्ट मेसी देखिन सक्छ अथवा अलिकति ठुलो अलिक भद्दा देखिन सक्छ, त्यस्तो लाग्छ भने हजुर चाहिँ अलिक सानो सानो त्यो तरिकाले राख्न सक्नुहुन्छ होइन। अनि डिफ्रेन्ट कलरहरूमा अनि एभ्री पोइन्टमा चाहिँ हजुरले जतिखेर नि हजुरले चाहिँ यो होरिजेन्टल लाइन तान्नुहुन्छ त्यसको चाहिँ ठ्याक्कै अनि त्यो पोइन्टमा चाहिँ हजुरको प्राइस चाहिँ देखाउँछ हामीलाई। यो राइटतिर गयो भने प्राइस देखाउँछ कि यो लाइनमा चाहिँ कुन प्राइसमा छ भनेर यहाँ हामीले चाहिँ ठ्याक्कै एभ्री लाइन अनुसारको चाहिँ प्राइस देख्न सक्नुहुन्छ है। ओके, यो चाहिँ होरिजेन्टल लाइनको बारेमा भयो होइन। त्यस्तै गरी अब हाम्रो नेक्स्ट युज भनेको भर्टिकल लाइन होरिजेन्टल पछि होइन। भर्टिकल लाइन पनि अब ठ्याक्कै त्यस्तै होइन। अब यसमा चाहिँ भर्टिकल चाहिँ एक्स एक्स एन why भने जस्तै हाम्रो एक्स ठ्याक्कै त्यही अनुसार यो चाहिँ भर्टिकल लाइन कुन पोइन्टमा राख्न चाहने, यो चाहिँ अब हामीले चाहिँ बढी अब ल यहाँ आएपछि यो क्यान्डल अब यो ठाउँबाट क्यान्डल आएपछि भन्न सक्यो होइन।
कस्तो कुहिए रहेछ हौ।
अनि नत्र हाम्रो चाहिँ टाइम सेपरेट गर्नको लागि नै युज गर्न सकिन्छ। ओके, योबाट चाहिँ यो सेसन चेन्ज यो लाइनबाट अथवा चाहिँ डे टाइमको लागि यो डेबाट चाहिँ हाम्रो सेसनहरू चेन्ज भयो अथवा यहाँबाट चेन्ज हुन्छ भनेर चाहिँ भर्टिकल लाइनहरू युज गर्न सकिन्छ।
भयो, आएँ ममा, आएँ आएँ।
अनि भर्टिकल लाइनको लागि नि अघि भने जस्तै त्यही हो, ठ्याक्कै आफ्नो कलरहरू होइन, आफ्नो चाहिँ अनि कत्रो साइजहरू सबै सेट
आएँ बाबा, आएँ आएँ आएँ।
सिर्जना। ओके म्युट है त। ओके, त्यसपछि अब हाम्रो नेक्स्ट ट्रेन्ड लाइनमा चाहिँ होरिजेन्टल रे, यो पनि मैले चाहिँ होइन म्याक्सिमम् युज गरिरहेको हुन्छु। यसले चाहिँ होरिजेन्टल लाइन र होरिजेन्टल रेमा के फरक छ भन्दाखेरि होरिजेन्टल लाइन तान्नुभयो भने चाहिँ तपाईँको यो लाइन अब इन्फाइनाइट रूपमा चाहिँ ड्र भयो होइन। यो चाहिँ एकदमै पहिलातिर हेर्नुभयो भने यो सबै उहिले जहाँबाट तान्नुभयो त्यो चाहिँ लेफ्ट एन्ड राइट होइन, इन्फाइनाइट अब चाहिँ म्याक्सिममसम्म गयो होइन।
तर अब त्यस्तै अब यो होइन, यो एकदमै यो लामो लाइन भयो होइन, मैले चाहिँ खास यहाँबाट र यहाँसम्म चाहिँ ड्र गर्न चाहेको भन्नु भने चाहिँ नि हजुरले चाहिँ अब यसलाई चाहिँ मैले होरिजेन्टल रे युज गर्न सक्छु। भनेपछि मेरो यो पोइन्टबाट यहाँसम्म मात्रै अब लेफ्ट राइटतिर चाहिँ युज भयो मेरो है त। भनेपछि यता लेफ्टतिर चाहिँ त्यति चाहिँ मेसी देखिएन अथवा त्यति चाहिँ भद्द देखिएन। त्यसरी नै अब मैले चाहिँ अब डिफ्रेन्ट यसरी युज गर्छु। यहाँबाट मेरो चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्सकै लागि युज गर्न सकिन्छ यो चाहिँ होइन, डिफ्रेन्ट तरिकाले यसरी। अनि यसमा पनि ठ्याक्कै त्यही छ, अब डिफ्रेन्ट कलरहरू साइजहरू कस्तो राख्न चाहनुहुन्छ तपाईँहरूको आफ्नो टेस्ट अनुसार, अनि त्यही राखे अनुसार नै अब हाम्रो डिफ्रेन्ट यहाँ करेन्सी पेयरहरू चाहिँ एक करेन्सी प्राइस चाहिँ देखिन्छ है, यो छ। अनि त्यसपछि चाहिँ अनि हाम्रो चाहिँ के क्रस लाइन भनेको मैले यो खासै युज गर्दिनँ होइन, एक्स एन्ड वाइमा चाहिँ यो पोइन्ट भने यो खासै युजमा आउँदैन मेरो चाहिँ, अब हजुरहरूले कस्तो रूपले हेर्नुहुन्छ होइन। अनि मैले एरो युज गर्छु, एरो चाहिँ मार्केट मुभको लागि होइन। यो अब चाहिँ ल यहाँबाट चाहिँ मैले रेड, अब मैले रेड यो चाहिँ ब्लूमा मार्केट अब अप ट्रेन्डमा जान्छ यहाँबाट भनेर अनि चाहिँ मैले चाहिँ एरोहरू युज गर्छु, अथवा चाहिँ अब ल डाउन ट्रेन्डमा जान्छ है भन्यो भने चाहिँ ओके रेड होइन, त्यो क्यान्डल अनुसार त्यसरी मुभ गर्छु। त्यो यो एरोहरू नि तपाईँले चाहिँ आफ्नो तरिकाले युज गर्न सक्नुहुन्छ, यसलाई पनि आफ्नो तरिकाले चाहिँ कन्फिगुरेट गर्न सक्नुहुन्छ है त। ओके, अनि यसमा चाहिँ अब डिफ्रेन्ट यहाँ प्यारलल च्यानलहरू छ, डिसजोइन्ट होइन। यो अब च्यानलहरू चाहिँ अब यो मार्केट चाहिँ कुन यो च्यानलमा चाहिँ अब मुभ भइरहेको छ त्यो देखाउनलाई हुन्छ होइन। यो मैले चाहिँ धेरै युजमा आउँदैन यो पनि। यो च्यानलमा चाहिँ अब प्यारलल लाइन्स भने जस्तो ठ्याक्क त्यही अनुसार चाहिँ मुभ हुन्छ होइन। यो यहाँ च्यानल प्यारलल च्यानल अब त्यही हेर्नको लागि चाहिँ गर्न सक्नुहुन्छ। ओके, यो यसरी होइन। अनि ओके यो च्यानल फर्म भयो। ओके, च्यानल फर्म भएपछि यो मार्केट चाहिँ ल यहाँ चाहिँ ल भनौँ ओके यहाँ गयो, तल आयो, माथि गयो, तल आयो होइन। यो चाहिँ हाम्रो च्यानल यो हेर्नको लागि चाहिँ तपाईँले दुईवटा लाइन चाहिँ तानेर दुःख गर्नु परेन, प्यारलल च्यानल चाहिँ युज गर्नुभयो भने चाहिँ त्यही अनुसारको अटोमेटिक यिनीहरूले दिन्छ है त। ओके, ट्रेन्ड लाइनमा चाहिँ होइन म्याक्सिमम् युज हुने भनेको यही हो। मैले चाहिँ अब ट्रेन्ड लाइन यो point A to point B तान्नको लागि होइन, त्यसपछि होरिजेन्टल लाइन अनि होरिजेन्टल रे, भर्टिकल लाइन अनि एरो होइन। अनि त्यही अनुसार मैले फेभरेटमा राखेको छु अनि यहाँ मेरो चाहिँ सो देखिन्छ होइन। यहाँसम्म ठिक छ होइन हजुर? ओके, ल मैले यो चाहिँ डिलिट गर्न चाहिँ लेफ्ट क्लिक गरेँ अनि रिमुभ ड्रइङ्स गरेपछि मैले ड्र गरेको सबै चाहिँ रिमुभ भयो। अनि अहिलेको करेन्ट प्राइस हेर्नुहुन्छ भने यहाँ चाहिँ डट डट लाइन छ होइन, करेन्ट प्राइस करेन्ट मार्केट चाहिँ यहाँ डट डटले देखाउँछ। ओके, यो जिबिपी जेपिवाई पेयर चाहिँ 144.774 मा रहेछ। एभ्री टाइम यहाँ डट डट पोइन्ट चाहिँ हजुरको चाहिँ एभ्री टाइम हुन्छ, यो चाहिँ करेन्ट प्राइस देखाएको है। तर एभ्री टाइम भन्नाले अब हजुरले चाहिँ सेटिङमा गएर होइन I don't want to see this line भन्यो भने यसलाई नै हटाउन सक्नुहुन्छ करेन्ट प्राइस देखाउने लाइन पनि। ओके, let's continue होइन। त्यसपछि अब हाम्रो आयो यसमा चाहिँ ल ट्रेन्ड लाइनमा छोडिदिउँ। यहाँ अब मेरो अर्को चाहिँ अनि पिक फोर होइन। अब यहाँ चाहिँ यति धेरै टुल्सहरू छ होइन, यसमा पनि अब मैले चाहिँ धेरै युज गर्दिनँ होइन, सबैको फङ्सन मलाई पनि थाहा छैन, मैले पनि टेस्ट गरिसकेको छैन है। यसमा चाहिँ म्याक्सिमम् मैले युज गर्ने भनेको चाहिँ फिबोनाची रिट्रेसमेन्ट होइन, मोस्ट अफ देम होइन। धेरैले चाहिँ अब यसमा धेरै युज गर्ने भनेको यो फिबोनाची रिट्रेसमेन्ट हो। तपाईँहरूले हेरिसक्नु भएको छ कि छैन होइन, हाम्रो एपिकमा नै एउटा चाहिँ सानो क्लास पनि छ यो फिबोनाची रिट्रेसमेन्ट बारेमा। यो एकदमै म्याक्सिमम् युज हुन्छ, यो मोस्ट अफ the ट्रेडर्सले चाहिँ फिबोनाची रिट्रेसमेन्ट युज गर्छ। यसले चाहिँ हाम्रो मार्केटहरू कहाँसम्म गइरहेछ होइन, अनि त्यही अनुसार चाहिँ अब कहाँसम्म पुल ब्याक हुनसक्छ भनेर चाहिँ युज हुनसक्छ। अघि हाम्रो चाहिँ सुरुमा चाहिँ रञ्जन ब्रदरले चाहिँ के कुरा गर्नुभएको थियो नि, पुल ब्याकमा हाले दाइ यताउति भन्नुभएको थियो होइन। त्यो चाहिँ अब योबाट हेर्न मिल्छ हामीले चाहिँ रिट्रेसमेन्टबाट। ओके, मार्केट चाहिँ जस्तै यो लो पोइन्टमा छ, एकदमै लो यहाँ छ, अब यो मासतिर गएछ हाई पोइन्टमा पुग्यो भनेपछि कहाँसम्म पुल ब्याक हुनसक्छ भनेर मैले चाहिँ चेक गर्नलाई चाहिँ यसलाई मैले यो टुलले मलाई धेरै हेल्प गर्छ कि। यसलाई नै अब सेटिङ गर्न मिल्यो। मैले चाहिँ यो सेटिङ चाहिँ अलिकति मेरो स्टाइलको बनाएको छु होइन, यसमा चाहिँ हजुरहरूले आफ्नो स्टाइलको बनाउन सक्नुहुनेछ। ओके, ब्याकग्राउन्ड नर्मल्ली यस्तो हुन्छ होला हजुरहरूको। ओके होइन, अब यसमा चाहिँ अब फिबोनाची टुलको बारेमा चाहिँ अलिकति डिप रूपमा चाहिँ पछाडि सिकाउँला होइन। अहिले चाहिँ मैले कसरी ठ्याक्कै यो युज गर्न मात्रै भन्दैछु। मैले सबभन्दा डाउन पोइन्टबाट मेरो म्याक्सिमम् पोइन्टसँग गएँ। अब यो पोइन्टसँग गएपछि मेरो मार्केट चाहिँ कहाँसम्म चाहिँ अब रिट्रेसमेन्ट कहाँसम्म ब्याक हुनसक्छ त यो माथि गएको भनेर चाहिँ हामीले चेक गर्न सकिन्छ कि। अब जस्तै यो अप ट्रेन्डमा खालि up trend up trend up trend हजुरको मार्केट चाहिँ यसरी अपट्रेन्डमा त जाँदैन होइन। हाम्रो मार्केट जहिले नि अब यो अपट्रेन्डमा गए पनि यहाँ पोइन्ट भयो, फेरि चाहिँ अलिकति चाहिँ पुल ब्याक भयो, फेरि माथि जान्छ, हायर हाई बनाउँछ अनि लोवर होइन हाई, अनि त्यसपछि फेरि यस्तो यस्तो रूपमा जान्छ होइन। भनेपछि यो हाम्रो मार्केट चाहिँ कहाँसम्म चाहिँ पुल ब्याक हुनसक्छ त, यो कहाँसम्म यो पोइन्ट चाहिँ यहाँसम्म हुन्छ कि यहाँसम्म हुन्छ कि यहाँसम्म हुन्छ कि, यो चेक गर्नलाई हामीलाई चाहिँ ठुलो हेल्प गर्छ फिबोनाची टुलले होइन। जस्तै तपाईँले यहाँ हेर्नुभयो भने ल यहाँ मार्केट यहाँ म्याक्सिममसम्म गयो, यहाँ पुल ब्याक गयो भनेपछि यहाँ चाहिँ 382 लेभल छ अनि 5 लेभल छ, अनि मोस्ट अफ the time चाहिँ होइन 5 लेभलसम्म आउँछ भन्ने चाहिँ कुरो भन्छन् होइन। अब त्यो चाहिँ हजुरहरूले पछि आफैले प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ जति प्र्याक्टिस गर्यो आफैलाई कन्फिडेन्ट बढ्दै जान्छ होइन, आफूलाई चाहिँ एनालाइज गर्दै जानुहुन्छ। ल यहाँ चाहिँ 5 लेभल 0.5 लेभलसम्म आएर अनि मार्केट फेरि माथि गएछ भनेपछि अब यो चाहिँ हाम्रो यो पुल ब्याक भनेको एकदमै हाम्रो इन्ट्री मार्केट इन्ट्री गर्ने प्राइस के अरे पोइन्ट हो एकदम हाम्रो यो 0.5मा आएपछि। अनि तर यो 5मा आयो ल म अब चाहिँ बाईमा हाल्छु भनेर हुँदैन, किन भन्दाखेरि हजुरले अरू कन्फर्मेसन पोइन्टहरू नि हेर्नु पऱ्यो। ल यहाँ आएपछि ल हेर्नुहोस् यहाँ इन्ट्री पोइन्ट यहाँ आएपछि ठक्क अनि माथि गएछ। यसको चाहिँ पिप्स हेर्ने भने ल हजुरको चाहिँ ल 200 पिपभन्दा बढी चाहिँ मुभ भएछ होइन। त्यस्तै गरी अब चाहिँ नेक्स्ट यो नेक्स्ट हायर हाईमा छैन, नेक्स्ट हायर हाई भनेको चाहिँ अब हाम्रो यहाँ माथि बनेको हो, यहाँ माथि बनेपछि नि अब फेरि पुल ब्याक भयो। कहाँसम्म पुल ब्याक भयो भन्दाखेरि चाहिँ 0.382 लेभलसम्म चाहिँ पुल ब्याक भएछ, फेरि अनि माथि कन्टिन्यू गर्यो होइन। यो फिबोनाची टुल त्यो भएर एकदमै इम्पोर्टेन्ट छ भन्छु। हजुरहरूले जहिले नै यो ट्रेन्ड अनुसार चाहिँ होइन अथवा चाहिँ पुल ब्याकमा चाहिँ ट्रेडिङ गर्दै हुनुहुन्छ भने चाहिँ फिबोनाची युज टुल गरेर अनि चाहिँ कहाँसम्म पुल ब्याक भयो अथवा म कहाँ अब म अलिकति ढिलो भएँ, अघि हाम्रो कोरियाडा दाइले भन्नुहुन्थ्यो त्यो म चाहिँ कतिखेर चाहिँ अब मार्केट मुभ गरौँ त, कतिखेर चाहिँ सिग्नल आइसक्यो, म अब चाहिँ मार्केट इन्ट्री गरौँ कि नगरौँ भन्ने क्वेसनमा चाहिँ फिबोनाचीमा ओके अब चाहिँ मार्केट चाहिँ यसले चाहिँ अलिकति पुल ब्याक लिन सक्छ है, म त्यो पुल ब्याकमा छिर्छु भनेर चाहिँ कुर्न पनि सक्नुहुन्छ क्या त्यस्तो बेलामा चाहिँ मार्केट हो, यसले चाहिँ हामीलाई हेल्प गर्छ जस्तै। ओके त्यो हो, मैले यो धेरै युज गर्छु, मैले त्यही भएर यसलाई नि अब फेभरेटमा राखेको छु। मेरो फेभरेट्समा यहाँ आउनु बित्तिकै मैले क्लिक यहाँ गएर मैले सबै यस्तो गरिराख्नु परेन, मेरो यहाँ चाहिँ टुल छ ठ्याक्क ओके मैले युज गर्छु अनि मेरो फिबोनाची टुल यहाँ आयो, त्यही अनुसार युज गर्छु। ओके यसमा चाहिँ मैले म्याक्सिमम् युज गर्ने भनेको यही मात्रै हो फिबोनाची टुल होइन, अरूको मलाई त्यति नलेज भएन, मैले त्यही भएर चाहिँ भन्न पनि चाहेन है। अनि नेक्स्टमा जाउँ हाम्रो ब्रस। ओके यहाँ ब्रसमा अब हाम्रो डिफ्रेन्ट के बनाउने हो होइन, कलरहरू यताउति ड्रहरू गर्न यसले चाहिँ हेल्प गर्छ होइन। ब्रस यहाँ चाहिँ मैले के लेख्न चाहेँ भने अथवा चाहिँ होइन पोइन्ट देखाउन चाहेँ भने मैले चाहिँ युज हुन्छ होइन। यो अब तपाईँहरूले कसरी युज गर्नुहुन्छ। अनि यसलाई डिलिट गर्नु चाहिँ माथि पोइन्टमा गएर फेरि यसलाई क्लिक गरेर डिलिट गर्नुहोस्, यत्तिकै डिलिट हुँदैन, नत्र एभ्री टाइम टच गर्नुभयो भने एभ्री टाइम त्यसले लेखिन्छ। अनि हाइलाइट अब मैले चाहिँ यो अनुसार मार्कर हाइलाइट भने जस्तै अब यो त नामबाटै हजुरहरूलाई थाहा हुन्छ होइन, यसको बारेमा चाहिँ धेरै मैले बताउनु परेन। हजुरहरूले चाहिँ कहाँ गएर हाइलाइट गर्ने पोइन्टहरू डिफ्रेन्ट स्ट्रक्चरहरूमा गएर होइन, डिफ्रेन्ट मार्केट एरिया होइन, त्यसमा गएर चाहिँ हाइलाइटहरू गर्न चाहनुभयो भने। अनि पाथ, अघि मैले चाहिँ यो जुन चाहिँ मैले यो अपट्रेन्डमा बनाएको थिएँ पाथ, यो पाथ बनाउन हजुरहरूलाई चाहिँ यो पाथले चाहिँ हेल्प गर्छ। ओके पाथ यसमा चाहिँ ट्रेन्ड तान्दाखेरि एकपल्ट ट्रेन्ड लाइन तान्दा अथवा यो एरो तान्दाखेरि हजुरको एकपटक मात्रै हुन्थ्यो, क्लिक गरेपछि एरो बन्द हुन्थ्यो नि, यसमा चाहिँ क्लिक गर्नुहोस् अनि फेरि एरो त्यहाँ एउटा पोइन्टमा गएर फेरि यो एरो कन्टिन्यू हुन्छ होइन, यो यसरी कन्टिन्यू हुन्छ। अनि हजुरले चाहिँ अब जहाँ स्टप गर्न चाहन्छ त्यहाँ चाहिँ डबल क्लिक गर्नुहोस् अनि त्यहाँ आएर बन्द हुन्छ होइन। अब यसलाई नि अब हजुरले चाहिँ सेटिङ मिलाउन मिल्यो, सबै कलर अनुसार यो चाहिँ भनिराख्नु परेन मैले। यो चाहिँ हजुरको पाथको बारेमा होइन, पाथले नि मैले युज गरिरहेको छु होइन। यो मार्केट अब यहाँबाट ठोकियो, मेरो चाहिँ अब मार्केट कसरी मुभ भइरहेछ। ओके अब मार्केट अब यहाँबाट चाहिँ होइन माथि गएर फेरि यसलाई चाहिँ गएर यस्तै जान पनि सक्छ, अब यसरी युज हुन्छ यो एरो चाहिँ अब होइन, अथवा यहाँ आएर फेरि ब्याक भएर अब तलतिर जान पनि सक्छ। यसरी चाहिँ हामीले चाहिँ मार्केट यो युज गर्न सकियो है एरो, यो चाहिँ एरोको बारेमा। अनि त्यस्तै गरेर रेक्टेङ्गल होइन, अब रेक्टेङ्गल हामीले चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्सहरू गर्दाखेरि अथवा हजुर चाहिँ स्ट्रक्चर बनाउँदाखेरि चाहिँ युज गर्न सक्नुहुन्छ रेक्टेङ्गल। ओके ल मेरो यो चाहिँ सपोर्ट जोन भयो होइन, यहाँबाट चाहिँ यो सबभन्दा तल यहाँ थियो, यसमा चाहिँ अलिकति बढी तल गयो, तर हामीले यसलाई चाहिँ अब यहाँ सपोर्ट यसलाई मात्रै लिन सकिँदैन सपोर्ट होइन, यो एउटा चाहिँ यसलाई फल्स ब्रेक भन्छ, यो चाहिँ पछि बुझ्नुहुन्छ होला। यसले चाहिँ हामीलाई चाहिँ कतिको चाहिँ टिपीहरू स्टप लसहरू यो उडाउनलाई चाहिँ आउँछ यस्तो होइन। त्यो चाहिँ फल्स ब्रेकहरू मात्र चाहिँ हामीले चाहिँ यसरी सपोर्ट एन्ड रेजिस्टेन्सहरू तान्नको लागि अब बनाउनलाई लाइन तान्दा नि हुन्छ। अब कतिले चाहिँ यसरी बक्स प्रिफर गर्छ होइन, त्यो आफ्नो कुरा हो होइन। अनि यसलाई चाहिँ आफ्नो त्यही अनुसारको सेटिङहरू मिलाउन सक्नुहुन्छ। ओके, यो रेक्टेङ्गलको। अनि रोटेटेड रेक्टेङ्गल नि almost is the same function होइन। अनि एक्लिप्स छ हजुरको होइन। ओके, एक्लिप्समा नि अब चाहिँ त्यही अनुसार हामीले चाहिँ कहाँ कसरी युज गर्ने त्यसमा डिपेन्ड हुन्छ होइन। मैले चाहिँ अब ओके यो पोइन्टमा चाहिँ ल मेरो यस्तो छ, अब यो हाम्रो चार्ट बनाउन त हो नि, इजी देखाउन, कसरी राम्रो देखाउन त्यसको लागि हो होइन। ल ओके यहाँ पोइन्टमा छ यो भनेर चाहिँ हाम्रो इक्लिप्सहरू युज गर्न मिल्छ यस्तो है। अनि त्यसपछि triangle, curve, double curve, arc यिनीहरू चाहिँ मैले खासै युज गर्दिनँ होइन। अब चाहिँ फङ्सनहरू त अब नाम अनुसार नै अब हजुरहरूलाई चाहिँ थाहा भइसक्यो होइन। ट्राइङ्गलले चाहिँ एउटा ट्राइङ्गल बनाउन हेल्प गर्छ भने जस्तै पोलिगन त्यो हो है। मस्ट युज हुने भनेको यसमा चाहिँ अब हजुरको ब्रस, पाथ, रेक्टेङ्गल होइन, यिनीहरू रहेछ। अनि त्यसपछि आयो हाम्रो टेक्स्टमा होइन। अब तपाईँले चाहिँ यो चार्टमा चाहिँ टेक्स्ट लेखेको देख्नुहुन्छ होला होइन। यो अनुसार नै अब हजुरलाई चाहिँ टेक्स्टको थाहा भइसक्यो होइन। अब हामीलाई चाहिँ कहाँ गएर लेख्ने, ओके यहाँ गएर मेरो चाहिँ यहाँ लेखेँ मैले, यहाँ क्लिक गर्छु मैले। अब यहाँ चाहिँ मेरो सपोर्ट लाइन होइन, त्यहाँ गएँ। अब यसलाई चाहिँ कत्रो साइज गर्ने अनि कुन कलर गर्ने, बोल्ड, इटालिक होइन, त्यस्तै राख्ने, ओके त्यही अनुसार हुन्छ। अनि मेरो यहाँ चाहिँ लेखिन्छ। यसलाई चाहिँ मुभ गर्न चाहिँ ड्र्याग गरेर चाहिँ होइन, क्लिक गरेर ड्र्याग गर्न सक्नुहुन्छ। अनि कहाँ लगेर राख्ने होइन, त्यहाँ लगेर राख्न सक्नुहुन्छ टेक्स्ट। अब यसमा टेक्स्टमा मस्ट एकदमै धेरै युज हुने भनेको टेक्स्ट मात्रै हो, नत्र अब यसलाई चाहिँ हजुरले चाहिँ नोटहरू राख्न सक्नुहुन्छ होइन, नोटहरू लेखेर। अनि त्यस्तै गरेर हजुरले चाहिँ ब्यालोन यहाँ क्लिक गरेर ओके यहाँ अलिकति इनफ स्पेस छैन होइन। अब चाहिँ यसलाई चाहिँ कमेन्ट त्यही अनुसार राख्न सक्नुहुन्छ, पोइन्ट गरेर यसलाई ड्र्याग गर्न पनि मिल्नुपर्ने। ओके, अनि यसमा अरू एरोहरू छ होइन। अब डिफ्रेन्ट एरोहरू कसरी राख्ने, फ्ल्यागहरू, यो चाहिँ हजुरले ठुलो सानो गर्न नि मिल्नुपर्ने हो भनेर यसलाई नमिल्दो रहेछ। जस्ट एरो इन्ट्री पोइन्टहरूको लागि एरो यहाँ गएपछि मेरो इन्ट्री पोइन्ट अथवा यहाँ गएपछि मेरो एक्जिट पोइन्ट भनेर एरोहरू युज गर्न सक्नुहुन्छ। यो एरोहरू तर पछि यहाँ नि मिल्छ, पछि नि देखाउँछु म हजुरहरूलाई, अरूबाट पनि राख्न मिल्छ। नत्र मस्ट यहाँ युज हुने भनेको हाम्रो चाहिँ टेक्स्ट पोइन्ट र नोट छ, नत्र नेक्स्ट मोस्टली भनौँ न टेक्स्ट नै युज गरिन्छ हामीले है। अनि त्यसपछि यहाँ आयो प्याटर्न्सहरू होइन। यो प्याटर्न्सहरू अहिलेको लागि चाहिँ हजुरहरूलाई अलिकति कम्प्लिकेटेड हुनसक्छ है, मैले देखाएँ। अब डिफ्रेन्ट प्याटर्न्सहरू छ, हाम्रो बेसिक क्लासमा छ। यदि बेसिक क्लास थ्रु जानुभएको छ भने चाहिँ डिफ्रेन्ट प्याटर्न्सहरू हजुरहरूले सिक्नुभयो होला होइन। ओके, अब प्याटर्नहरू कहाँ छ? ओके ओके, यहाँ प्याटर्नहरू अब एक्स एबिसिडी होइन, अनि एक्स एबिसिडी यिनीहरू चाहिँ अब कति चाहिँ अब हामीले यो हार्मोनिक्सहरूको होइन डिफ्रेन्ट स्ट्राटेजीहरू युज गर्दाखेरि हजुरले चाहिँ बनाउन सक्नुहुन्छ। र अब अहिलेको लागि चाहिँ अलिकति भास्ट हुनसक्छ होइन यो डिफ्रेन्ट प्याटर्न्सहरू। यो अनुसार चाहिँ अब मार्केट कहाँ के हुन्छ, यो प्याटर्न कुन प्याटर्न फर्म भयो होइन। हामीले हार्मोनिक्सहरू पढ्दाखेरि के गर्दाखेरि अब जस्तै हार्मोनिक कर्भ्स होइन, अनि वेबहरू डिफ्रेन्ट मल्टिफायर के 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 अब चाहिँ हजुरको स्ट्राटेजीहरू छ होइन। यो प्याटर्न फर्म भयो भने होइन, यो चाहिँ अब बटरफ्लाई प्याटर्न फर्म भयो होइन, बटरफ्लाई जस्तो, त्यो चाहिँ हामीलाई चाहिँ अब प्याटर्नहरू चाहिँ बनाउन हामीलाई चाहिँ हेल्प गर्छ क्या। त्यो यो प्याटर्न चाहिँ अहिलेको हजुरहरूलाई चाहिँ अलिकति कम्प्लिकेटेड लाग्न सक्छ होइन। नत्र चाहिँ हामीलाई चाहिँ यहाँ टुल्सहरू छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ त्यो प्याटर्न ल अब योनिर चाहिँ यो प्याटर्न फर्म भयो, अब मार्केट यता जान्छ भनेर हामीले चाहिँ एनालाइसिस गर्नलाई चाहिँ हेल्प गर्छ। बट it doesn't mean होइन अब हजुरहरूले गरे अनुसार ल मार्केट त्यही अनुसार जान्छ अथवा चाहिँ यो प्याटर्न फर्म भएपछि यही नै हुन्छ भन्ने ग्यारेन्टी हुन्न, तर मोस्ट अफ the time यस्तो हुन्छ भन्ने हो होइन। अब अनि हामीले यसमा चाहिँ एकदमै धेरै युज गर्ने भन्नेको चाहिँ हेड एन्ड सोल्डर होइन। हेड एन्ड सोल्डर अब झ्याप्प हेर्न त गाह्रै हुन्छ है स्टार्टरमा। जस्तै अब ओके एउटा हेड एन्ड सोल्डर त अब सजिलो भयो, हजुरको दुईवटा सोल्डर हुन्छ एउटा हेड हुन्छ भनेपछि दुईवटा shoulder almost at the same लेभलमा चाहिँ फर्म भएको हुन्छ अनि हेड चाहिँ अलिकति माथि भएको हुन्छ होइन। यो चाहिँ सानो जस्ट इक्जाम्पल जस्तो मात्रै हो, तर चाहिँ पर्फेक्ट हेड एन्ड सोल्डर चाहिँ छैन है यसमा। ल यहाँ भनेको चाहिँ अब ल एउटा यसले चाहिँ लेफ्टमा चाहिँ लेफ्ट सोल्डर मिडलमा माथि हेडसम्म गयो अनि राइट सोल्डर। हेड एन्ड सोल्डरले के भन्छ भन्दाखेरि अब ल हेर्नुहोस् यसरी गयो, अब यसले चाहिँ अब यहाँ कन्टिन्यू गर्छ यो सोल्डर फर्म भएपछि अब हाम्रो इन्ट्री पोइन्ट भनेको कहाँ हो भनेर चाहिँ अब तपाईँले चाहिँ अब एनालाइसिस गर्न सक्नुहुन्छ आफ्नो एनालाइसिस अनुसार।
होइन। अब थर्डमा यो पिकमा आएपछि सोल्जर फर्म भयो भने मेरो यो पोइन्टबाट नर्मली यहाँसम्म आउनुपर्ने भनौँ, head and shoulder, perfect head and shoulder हुनको लागि यहाँसम्म योसम्म आयो भने चाहिँ ल मेरो यो इन्ट्री पोइन्ट चाहिँ हेर यहाँबाट चाहिँ मेरो चाहिँ डाउन ट्रेन्डमा जानुपर्छ यो मार्केट, मैले चाहिँ अब ल यहाँबाट तलतिर हाल्छु भन्ने हो। एउटा इन्ट्री पोइन्ट त्यहाँ आउनसक्छ अथवा अर्को इन्ट्री पोइन्ट यहाँ यता आउनसक्छ होइन। त्यही अनुसार चाहिँ ल यो पर्फेक्ट हेड एन्ड सोल्डर भएन तर चाहिँ मार्केट चाहिँ त्यही अनुसार डाउन ट्रेन्ड जस्तोमा गर्छ त्यो हो। भनेपछि अब हामीलाई चाहिँ प्याटर्नमा चाहिँ कुन प्याटर्न हजुरलाई चाहिँ नलेज छ होइन, कुन प्याटर्न फर्म भयो त्यही अनुसार चाहिँ हामीलाई चाहिँ मार्केट एनालाइसिस गर्न चाहिँ हामीलाई यो प्याटर्नले चाहिँ हेल्प गर्ने भयो होइन। अनि त्यसपछि एलिवेट होइन, एबिसिडी पाँचवटा पोइन्टहरू ओके डिफ्रेन्ट प्याटर्नहरू छ हजुरको, त्यही अनुसार चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। 1 2 3 4 5 प्याटर्न यसको सकियो अब होइन, 1 2 3 ए सकियो। अब यसले फेरि मार्केट मुभ गर्न सक्छ। अब त्यो प्याटर्नहरू अब चाहिँ कसरी हजुरले चाहिँ नलेज छ त्यही अनुसार चाहिँ अब यो 5 अब प्याटर्न मुभ अब चेन्ज भयो होइन, यो त्यसको लागि चाहिँ हेल्प भयो यो प्याटर्नहरू त्यस्तो। ओके, त्यसपछि अब हाम्रो चाहिँ यहाँ चाहिँ स्माइली छ होइन, इमोटिकन्स, यो त मैले भन्नै पर्दैन होला होइन, सबैले मोबाइल चलाउनु भयो होइन, डिफ्रेन्ट इमोटिकन्सहरू चाहिँ युज गर्नुभयो। अब चाहिँ आफ्नो कहाँ राख्नु मन लाग्छ, के राख्नु मन लाग्छ त्यही अनुसार आफूले चाहिँ युज गर्न मिल्यो। ल मैले चाहिँ मेरो एरो यहाँ राखेँ, ओके, यसलाई चाहिँ मैले ठुलो सानो यता बनाउन मिल्छ होइन, त्यही अनुसार कत्रो बनाउने, कुन एङ्गलमा मुभ गर्ने त्यो मिल्यो होइन। अब यसको लागि चाहिँ धेरै कुरा गर्नै परेन। अनि त्यस्तै गरेर अब मेरो चाहिँ यहाँ स्केल छ, मिजर होइन। अब कसरी अब मेरो पिप त अब सबैले पढिसक्नुभयो होइन। अब मेरो पिप चाहिँ कति पिप मुभ भयो, अब हजुरहरूले चाहिँ सामानहरू किन्दा किलोमा होइन, केही कपडाहरू किन्दा मिटरमा गर्नुभयो, डिस्टेन्स हिँड्दाखेरि होइन मिटर गर्नुभयो चाहिँ हाम्रो चाहिँ अब ट्रेडिङमा लागिसकेपछि हाम्रो चाहिँ खालि पैसा भन्दा नि यति पैसा बन्यो भन्दा नि यति पिप बन्यो, पिप त्यो पिप कसरी क्यालकुलेट गर्ने भन्ने कुरामा त्यसको लागि चाहिँ हाम्रो यहाँ मिजर छ, यहाँ मिजरमा क्लिक गर्नुहोस् अनि इन्ट्री हजुरको कहाँ हो त पोइन्ट त्यहाँ क्लिक गरेर छोडिदिनुहोस् अनि कहाँसम्म मुभ हुने लिएर आउनुहोस् होइन, त्यही अनुसार चाहिँ मुभ हुन्छ। यो माइनसमा देखाएको भनेको चाहिँ माइनसमा हाम्रो डाउनतिर आयो यति आयो भनेर देखाउँछ। अनि त्यो चाहिँ बिचको -2.62% भनेको यति पर्सेन्टेज अनुसार चाहिँ मार्केट मुभ भएको त्यो अनुसार एग्रिगेटमा चाहिँ पर्सेन्टेज निकालिदिन्छ हजुरको। अनि -387.7 त्यो छ भनेको पिप हो, हाम्रो यति पिप भयो भन्ने होइन। अब मैले मार्केटबाटै गरौँ यसबाट, ओके, यो पोइन्टबाट यो पोइन्टसम्म चाहिँ पोजिटिभ भनेको माथि अप ट्रेन्डमा 4.442 भनेको लगभग हाम्रो यहाँ पिपमा हेर्ने हो भने चाहिँ 442 पिप्स बनेछ होइन। अनि यो यति पिप 442 पिप्स बन्न कति टाइम लाग्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहुन्छ यो टोटलमा चाहिँ 86 वटा बार युज भएछ यहाँ होइन, यहाँ चाहिँ 86 बार छ। अनि 20 डेज 8 आवर्स लागेको छ कि यति पिप फर्म हुनको लागि, यति पिप बन्नको लागि। त्यही हो। अनि अब मस्ट हामीले हेर्ने भनेको बिचको पिप मात्रै हेरिन्छ, नत्र यो अरू इन्फर्मेसनहरू बिचमा खासै युजफुल हामीले त्यति युज गरिन्न, नत्र भन्न खोजेको के छ बुझिहाल्नु भयो होइन। कति बार लाग्यो, कतिवटा बार युज भयो, यो चाहिँ 4 आवरमा थियो, मैले 1 आवरमा अथवा चाहिँ 15 मिनट्समा कतिमा हेर्ने हजुरले, जस्तै यो अलिकति थोरै टाइममा छ, अस्ति हिजोको यो अस्तिको यो यहाँ तलबाट यहाँसम्म ल हेर्नुहोस् 193 193 94 पिप चाहिँ बनेछ, 35वटा बार भनेको 35 आवर्स होइन, 35 बार युज भएर अनि 1 डे 11 आवर्समा बनेछ त्यो होइन, त्यस्तो हो। ओके, अनि अर्को सजिलो तरिका एभ्री टाइम चाहिँ हजुरले चाहिँ यो मेजर गर्नको लागि चाहिँ यहाँ क्लिक गरेर यस्तो गरिराख्नु पर्दैन होइन। ए हजुरको सिफ्ट बटन छ भने चाहिँ सिफ्ट बटन थिच्नुहोस्। मैले यो क्लिक गरेँ हेर्नुहोस्, अहिले मेजरमा क्लिक गरेँ होइन, मेरो सिफ्ट बटन थिचेँ मैले, अनि कहाँबाट कहाँसम्म जाने भनेर मैले चाहिँ सिफ्ट बटनबाट यस्तो ल्याउन पनि सक्छु मैले है त। भनेपछि every time I don't have to go here and click. अनि चाहिँ ल मैले यहाँबाट यता तल तान्न चाहेँ, सिफ्ट हटाउँछु अनि मैले चाहिँ जस्ट मुभ मात्रै गर्छु मेरो माउस, त्यहाँबाट चाहिँ कति पिप्स अनि कति बार यो सबै यहाँ देखाउँछ है त। अब यो सर्टकट छ, यिनीहरू सर्टकट्सहरूको लागि त अब पछि अलिकति पछि सिक्दै गएपछि गर्न सक्नुहुन्छ। मैले अब ट्रेन्ड लाइन तान्नको लागि म एभ्री टाइम यहाँ ट्रेन्ड लाइन तान्नु जान्दिनँ, म आफैले चाहिँ होइन, मलाई थाहा छ अब के युज गरेँ भने मैले चाहिँ ट्रेन्ड लाइन युज गर्ने होइन। अब चाहिँ मैले हरिजेन्टल लाइन गर्नु पऱ्यो भने चाहिँ अब के अठाउने होइन, यसलाई हेर्नुहोस् हरिजेन्टल, त्यसको लागि त्यो चाहिँ अब बिस्तारै चाहिँ हजुरले पर्फेक्सन गर्दै जान सक्नुहुन्छ। त्यो चाहिँ अहिले बेसिक कुरा मात्रै चाहिँ अहिले यहाँ चाहिँ क्लिक मात्रै गरेर गर्न सक्नुहुन्छ। अब हजुरलाई चाहिँ ओके ल मलाई चाहिँ यो मार्केट यो क्यान्डल चाहिँ ओहो यो क्यान्डल चाहिँ यो फर्म भएको होला भने हजुरलाई कन्फ्युज छ, तर एकदम मसिनो देख्नुभयो भने अब हजुर चाहिँ यहाँ प्लस छ, हजुरले यसलाई जुम गर्न पनि सक्नुहुन्छ, अथवा चाहिँ यो कति जुम गर्ने हजुरले चाहिँ त्यहाँ क्लिक गर्नुहोस् अनि त्यही अनुसार जुम हुन्छ हामीलाई यो प्लसको चाहिँ।
अब फेरि अब ल जुम भयो, अब म चाहिँ okay I want to go back भन्यो भने यहाँ माइनसमा क्लिक गर्नुहोस्, अनि त्यही पहिलाकै चार्टमा आउँछ होइन। भनेपछि यहाँ चाहिँ कुन चाहिँ पोइन्टमा हजुरले चाहिँ जुम गर्न चाहनुहुन्छ त्यहाँ जुम भयो होइन, अलिक क्लियरसँग देखियो, अनि ओके I'm done, अनि माइनसमा गर्नुहोस् आउँछ है त। ओके, यो चाहिँ यहाँ प्लसको बारेमा। त्यसपछि यहाँ म्याग्नेट छ होइन, म्याग्नेटको चाहिँ खासै युज हुन्न होइन, हामीले युज गर्दैनौँ, तर हल्का भन्नुपर्दाखेरि म्याग्नेट क्लिक गर्नुभयो भने हजुरले चाहिँ एउटा ट्रेन्ड लाइनहरू बनाउनु भयो भने हजुरले जहाँ भने त्यहीँ लगेर राख्न पाउनुहुन्न, यो म्याग्नेटले चाहिँ अटोमेटिक एउटा पोइन्ट चाहिँ डिटरमाइन गरिदिएको हुन्छ, त्यहाँ गएर मात्र राख्न सक्नुहुन्छ। हजुरले चाहिँ अलिकति स्लाइड मुभ गर्न चाहन्छु भने नि हुन्न, त्यो म्याग्नेटले चाहिँ हाम्रो चाहिँ दुईवटा म्याग्नेट जोड्न लागेको जस्तै ठ्याक ठ्याक त्यो भयो जस्तै यसले चाहिँ अटोमेटिक म्याग्नेट चाहिँ होइन, यसमा नि म्याग्नेट चाहिँ अब हजुरको म्याग्नेट विक म्याग्नेट र स्ट्रङ म्याग्नेट हुन्छ, त्यो चाहिँ यो चाहिँ यसको युज हुँदैन, त्यही भएर चाहिँ खासै धेरै बोल्न चाहेन। अनि हाम्रो यहाँ चाहिँ अब एकदम अर्को चाहिँ युजफुल हुन सक्ने के छ भन्दाखेरि हाम्रो स्टे इन ड्रइङ मोड होइन। ड्रइङ मोडमा भयो भने चाहिँ के छ भन्दाखेरि मैले चाहिँ ल ट्रेन्ड बनाइरहेको छु अहिले। सुरुमा मैले भनेको थिएँ ओके यहाँ क्लिक गरेँ ट्रेन्ड तानेँ, अनि फेरि म यहाँ क्लिक गर्छु यहाँ ट्रेन्ड तान्छु, मैले यो सुरुमा भनेको थिएँ होइन। तर अब हजुर if you are staying in a drawing mode भनेपछि मैले ट्रेन्डमा गएँ भने म एभ्री टाइम चाहिँ ट्रेन्डमा गएर तानिराख्नु परेन, म ड्रइङ मोडमा हुन्छु। अब मैले फेरि यहाँ गएर क्लिक गर्नु परेन, म ड्रइङ मोडमै छु, मेरो जहाँ ट्रेन्ड लाइन चाहिँ मैले आफैले यत्तिकै तानिराख्न मिल्यो। म अहिले ट्रेन्ड लाइनमा छु ड्रइङ मोडको, त्यही भएर मेरो चाहिँ ट्रेन्ड ताने। अब म होरिजेन्टल लाइनमा जान्छु भने अब म होरिजेन्टल लाइन आउँछ, अनि यहाँ म ड्रइङ मोडमै छु, मेरो होरिजेन्टल लाइन चाहिँ मैले एभ्री टाइम क्लिक गर्नु परेन है त। इच एन्ड एभ्री टाइम यहाँ जाँदै होरिजेन्टल लाइन तान्नु परेन। भनेपछि जुन हजुरको सिलेक्टेड टुल्स छ त्यो नै बस्छ, अनि यो चाहिँ ड्रइङ मोडमा हुन्छ। अब यो ड्रइङ मोड हजुरले चाहिँ you're done, यो अनक्लिक गर्नुहोस्, अब चाहिँ अर्को नेक्स्ट हुँदैन यी होइन। अब फेरि यसको लागि चाहिँ एभ्री टाइम म चाहिँ यहाँ गएर होरिजेन्टल लाइन चाहिँ क्लिक गर्नु पऱ्यो, होरिजेन्टल लाइन चाहिँ क्लिक गर्नु पऱ्यो ड्रइङ मोड। ओके, यहाँसम्म क्लियर छ होइन?
हजुर हजुर।
ओके, अब त्यसपछि चाहिँ छ हाम्रो होइन, अनि लक। यो लकमा चाहिँ अब मैले चाहिँ यो ड्रइङ मोडमा छु अथवा चाहिँ मैले यहाँ सबै लेख्न मिल्छ, सबै तान्न मिल्छ होइन। मेरो यो लक गरेँ भने अब मैले चाहिँ यहाँ चाहिँ ड्रहरू गर्न मिल्दैन, ए अनलक भइसकेको छ यहाँ। अब मेरो लक हुन्छ होइन, अब त्यही अनुसार अब मैले चाहिँ ड्रहरू गर्न मिल्दैन होइन। अब ड्र गर्नलाई फेरि अनलक गरेर गर्नु पऱ्यो। अनि मैले जति नै ड्र गरेको छु, ड्र गरेको चिज एकदमै फोहोर छ भनौँ होइन, फोहोर भयो। मैले अब मेरो चार्ट चाहिँ यत्तिकै हेर्न चाहेँ त्यसलाई, अनि फेरि त्यो ड्रइङ नहटाइकन मैले चाहिँ मेरो चार्ट हेर्न चाहेँ भने चाहिँ तपाईँको हेरी यहाँ चाहिँ आईको चाहिँ साइन छ होइन, आईलाई चाहिँ यसलाई क्लिक गर्नुहोस्, हजुरको ड्रइङ मोडहरू सब चाहिँ गयो, हजुरको चार्ट एकदमै। अनि फेरि क्लिक गर्नुहोस् यहाँ, अनि तपाईँको चाहिँ सबै चार्टहरू चाहिँ ब्याक आउँछ। भनेपछि आफूले ड्र गरेको कुराहरू चाहिँ यसो अलिकति फेरि खुल्ला रूपमा चाहिँ चार्टलाई मात्रै हेर्न चाहनुहुन्छ भने ड्रइङलाई डिलिट नगरी यहाँ चाहिँ हाइडमा जानु, यहाँ जानुहोस् होइन, ड्रइङ हाइड ड्रइङ्स, अनि त्यसपछि चाहिँ सबै हजुरको चाहिँ हाइड हुन्छ। ओके, अनि अब यो त्यसपछि लास्टमा छ हाम्रो डिलिट होइन, डिलिट त्यसपछि के डिलिट गर्ने, डिलिट ड्रइङ्स, मैले ड्र गरेको डिलिटहरू सबै डिलिट भयो, नत्र इन्डिकेटरहरू के राख्नुभयो त्यो अनुसार चाहिँ इन्डिकेटरहरू सबै डिलिट हुन्छ। यो चाहिँ हाम्रो टुल बार्सको है बारेमा होइन। अब मैले यो टुल बारहरूको किन चाहिँ इम्पोर्टेन्ट छ म के भन्छु भन्दाखेरि हजुरले चाहिँ ट्रेडिङ भ्यू चलाउन लाग्नुभयो भने चाहिँ टुल बारहरू अनि यो एट्रिब्युट्सहरू यिनीहरू चाहिँ हजुरले चाहिँ जान्न एकदमै इम्पोर्टेन्ट छ कि। जसरी हजुरहरू आफ्नो क्षेत्रमा आफ्नो तरिकाले काममा गर्दै हुन्छ, त्यो काम गर्दाखेरि जस्तै म किचनमा काम गरेछु भने योले चाहिँ के गर्ने होइन, यसले यो कुन ठाउँमा राख्ने, यो के गर्ने एकदमै इम्पोर्टेन्ट छ नि। त्यही भनेअनुसार हामीले ट्रेडिङ भ्यू ट्रेडिङमा लगाइसकेपछि अब हामीले ट्रेडिङ भ्यू युज गर्न कुन टुलहरू कुन कसरी युज गर्ने भनेर जान्न चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। त्यही भएर चाहिँ यसको बारेमा चाहिँ अलिकति राम्रो चाहिँ आफैले प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस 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 होइन, अनि आफूलाई चाहिँ अनि बिस्तारै बन्दै जान्छ त्यो छ। अब यहाँ तल चाहिँ हेर्नुहुन्छ भने हजुरले चाहिँ टाइम डिफ्रेन्ट टाइम फ्रेम छ। मैले चाहिँ अब चार्टहरू कति दिनको टाइममा राख्ने भनेर मिल्छ। हाम्रो यहाँ मेरो 12 बजे 2021 12 6 11 यसरी देखाएको छ। मैले यो चार्टहरू चाहिँ मैले यहाँ अब ओके ल एक दिनको मात्रै चार्ट हेर्न चाहन्छु भने अटोमेटिक यहाँ एक दिनको चाहिँ चार्ट आउँछ। अब हेर्नुहोस् है, लोड मस्ट बी लोडिङ, कहाँ गयो, ए यहाँ माथि गएछ होइन। यहाँ चाहिँ मलाई यो एक दिनको चार्ट आयो क्या होइन, तर यो क्यान्डल एभ्री क्यान्डल हेर्नुहुन्छ नि यहाँ अटोमेटिक मलाई 1 मिनटमा राखिदियो। अब मैले चाहिँ 5 डेजको हेर्न चाहेँ भनेपछि यो 5 डेजको आयो, यतिभरिमा स्क्रिनभरिमा 5 डेजको चार्ट छ, तर क्यान्डलहरू एभ्री क्यान्डल चाहिँ 5 मिनट्सको छ। मेरो चाहिँ ओके 1 मन्थको चाहेँ मैले भने चाहिँ 1 मन्थको अहिले चाहिँ 30 मिनट्समा राखिदियो अटोमेटिक, यतिमा चाहिँ मेरो 1 मन्थको चार्ट छ।
त्यो भन्न खोजेको है यहाँ चाहिँ। अनि यता आयो लेफ्ट राइट बटमतिर, यहाँ टाइम, मेरो आफ्नो टाइम कुन जोनमा हुनुहुन्छ त्यही जोन अनुसार चाहिँ हजुरले चाहिँ सेटिङ गर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ अहिले पेरिस जोन छ होइन, म यहाँ फ्रान्समा छु। मेरो चाहिँ युटिसी प्लस जिएमटी प्लस होइन, युटिसी प्लस वान होइन, पेरिस जोन। अब त्यही अनुसार हजुर कुन ठाउँमा हुनुहुन्छ त्यही अनुसार चाहिँ हजुरले आफ्नो टाइमहरू राख्न सक्नुहुन्छ। त्यो टाइम राख्यो भने हजुरको कर्सरहरू यो चाहिँ माउस युज गर्दाखेरि ठ्याक्क तल चाहिँ February 2, 2021 19:30 होइन, यो माउस भएपछि त्यही टाइम अनुसार चाहिँ हजुरको देखाउँछ। किनभने सुरुमा हामी झुक्किन सक्छौँ कि यो कुन टाइम फ्रेममा हुन्छ, अनि घडीमा मोबाइल हेर्छौँ अनि होइन यो क्यान्डल यो टाइममा भएको थियो अथवा यस्तो भएको थियो, अनि चाहिँ अलिकति कन्फ्युजन हुन्छ। त्यही भएर सुरुमा हजुरले चाहिँ यो टाइम आफ्नो आफू कहाँ हुनुहुन्छ त्यही अनुसार आफ्नो टाइम अनुसारको चाहिँ यो सेटिङ्स गर्नुहोस् है। अनि यहाँ त्यसपछि यता आयो राइटतिर यो करेन्सी पेयर, मैले अघि नै भने करेन्सी कुन चाहिँ करेन्सी पेयर अनुसारको हाम्रो चाहिँ यो करेन्सी भ्यालु देखाउँछ कति छ त्यतिखेर होइन। यो चाहिँ वान, यो मैले जिबिपी जेपिवाईको भयो, त्यही अनुसार जिबिपी युएसडी गरौँ होइन, त्यही अनुसारको यहाँ चाहिँ डिफ्रेन्ट करेन्सी भ्यालुहरू देखाउँछ है त। ओके, यहाँ ठिक छ। अनि अब अनि मैले अर्को कुरा एउटा यसमा यहाँ एड गर्न चाहेँ, सेटिङ्समा गएर पर्सेन्टेज कहाँ गयो, ए अहिले market countdown to bar close, यो भनेको चाहिँ अहिले मार्केट क्लोज भएको भएर चाहिँ मिलेन, म तर अर्को देखाउँछु XRP USD, यहाँ चाहिँ फर्म भयो होइन। यो चाहिँ मैले यो XRP को बारेमा लिएँ। यहाँ अहिले मार्केट यसको मुभ भइरहेको छ, क्रिप्टो करेन्सीहरू चाहिँ विकेन्डमा नै मुभ हुन्छ होइन। अब हजुरको यहाँ टाइम देख्नु भने अहिले चाहिँ एक्चुअल प्राइस चाहिँ 0.43914 छ होइन। अनि मेरो यो क्यान्डल भनेको 30 मिनट्स क्यान्डल हो। अहिले यहाँ हेर्नुभयो भने इच एन्ड एउटा क्यान्डल चाहिँ एउटा क्यान्डल फर्म हुनलाई 30 मिनट्स लाग्छ। अब यो क्यान्डल बन्द हुन कति टाइममा चाहिँ बन्द हुन्छ यो क्यान्डल अहिले मुभिङ भइरहेको छ, यो क्यान्डल रन भइरहेको छ, कति टाइममा चाहिँ बन्द हुन्छ भनेर हेर्न हामीले चाहिँ यहाँ देख्न सक्छौँ। हजुरले यहाँ सेटिङ यो ठ्याक्कै यो करेन्सीको जुन बार छ यहाँ गएर राइट क्लिक गरेपछि countdown to close bar close भनेपछि हजुरको यहाँ आउँछ। यहाँ अब देखाउँछ 0.517 भनेपछि 5 मिनटमा हाम्रो यो क्यान्डल फर्म बन्द भएर अब अर्को क्यान्डल यहाँ चाहिँ अब either red or blue green भनौँ होइन, अर्को क्यान्डल फर्म हुन्छ। भनेपछि हाम्रो यहाँ काउन्टडाउन देखिन्छ, एभ्री क्यान्डल फर्म हुन सकिनलाई कति टाइम छ भनेर यहाँ हाम्रो चाहिँ काउन्टडाउन हुन्छ कि। यो अहिले 30 मिनट्समा भयो। अब हजुरले चाहिँ 1 आवरमा गर्नुभयो भने यो अहिले क्यान्डल भएको चाहिँ अब 1 आवरमा बन्द हुन चाहिँ 34 मिनट्स छ। 34 मिनट्सपछि यो our candle हो, त्यतिमा बन्द हुन्छ। यदि 15 मिनट्समा हेर्नुभयो भने चाहिँ अब यो क्यान्डल रेड क्यान्डल चाहिँ 4 मिनट 45 सेकेन्डमा यो क्यान्डल बन्द भएर अर्को क्यान्डल फर्म हुन्छ। ल अहिलेसम्म के कति क्लियर छ यसो भनिदिनु हुन्थ्यो कि माइक अन गरेर म एकदमै छिटो गएँ कि होइन, मेरो चाहिँ अलिकति छिटो बोल्ने बानी छ है। के कस्तो लागिरहेछ, ठिक छ छैन यसो सिर्जना?
हजुर हजुर, सुनिरहेको छु म।
ठिक छ? म ठिक छ होइन कि म छिटो बोलेछु बुझिरहेको चाहिँ कस्तो
होइन होइन, बुझेको छ बुझेको छ, बुझिरहेको छु।
बुझेको छ होइन? केही क्वेसन छ भने सोध्नु होला होइन, सिर्जना मात्र नभए सबैले होइन। भनेपछि अहिले ठिकै छ, कन्टिन्यू गरौँ होइन।
हुन्छ हुन्छ, हस् हस् ल।
ल ओके ल। अब हाम्रो अलिकति यो हाम्रो थरोली होइन, हामीले चाहिँ यसको बारेमा सक्यौँ होइन, यो ट्रेडिङ भ्यू को कसरी युज गर्ने होइन। अब अलिकति यहाँ नेक्स्ट बाँकी रहेको भनेको मेरो सबभन्दा एकदमै राइटमा हेर्नु, राइट कुनामा हेर्नुभयो भने हाम्रो चाहिँ यहाँ अब वाच लिस्टहरू छ, यहाँ डिटेल्स होइन। अब यहाँ वाच लिस्टमा के भन्दाखेरि मैले कुन कुन करेन्सीहरू मात्रै हेर्छु, त्यो करेन्सी सबैलाई फलो गर्न नि अब गाह्रै हुन्छ होइन। बरु अब हजुर चाहिँ अब कुन कुन करेन्सी फलो गर्नुहुन्छ त्यही अनुसार चाहिँ राख्दा हुन्छ होइन। वाच लिस्टमा हामीले राख्न मिल्यो। त्यसको लागि के गर्ने भन्दाखेरि यहाँ चाहिँ क्लिक गर्नुहोस् वाच लिस्टमा, अनि अब हजुरको कुन करेन्सी पेयर युज गरेर फलो गर्न चाहनुहुन्छ होइन, त्यही अनुसार चाहिँ करेन्सी पेयर हान्नुहोस्। अब जस्तै युरो जेपिवाई हान्नुहोस्, अनि यो साइडमा यति धेरै युरो जेपिवाई हानेपछि यति धेरै किन आउँछ भनेर सोध्नु होला होइन। यति धेरै जुन हाने पनि उस्तै हो लगभग होइन, तर यो चाहिँ साइडमा दिन्छ हामीलाई चाहिँ फरेक्स एफसिएम ओनान्डा फरेक्स, यो भनेको ब्रोकर हो। त्यो ब्रोकर थ्रु चाहिँ यिनीहरूले क्यान्डल देखाउने, हामीलाई चार्ट देखाउने हो कि त्यो ब्रोकरको।
हामीले हजुरहरूले अझ जस्तै उक्टा एफएक्समा हाल्नुभएको छ होला, उक्टा एफएक्सको चाहिँ यहाँ छैन होइन, तर चाहिँ त्यो उक्टा एफएक्स एउटा ब्रोकर भने जस्तै यो डिफ्रेन्ट ब्रोकरहरूले चाहिँ दिने चार्ट हो कि है। अब हजुरले चाहिँ जुन क्लिक गर्दै हुन्छ, एउटा क्लिक गरेपछि चाहिँ यहाँ मेरो चाहिँ यहाँ युरो जेपिवाई आएर बस्यो यो यहाँ चाहिँ होइन। अनि मैले अब के गर्न मिल्यो भने यो युरो जेपिवाई यहाँ क्लिक गरेपछि चाहिँ अटोमेटिक मेरो चाहिँ युरो जेपिवाईको चार्ट आयो। भनेपछि एभ्री टाइम म चाहिँ यहाँ अब मेरो वाच लिस्ट बनायो भने मैले चाहिँ एभ्री टाइम यहाँ गएर हानिराख्नु परेन अथवा यहाँ गएर खोजिराख्नु परेन। मेरो वाच लिस्टमा चाहिँ अलरेडी मेरो चाहिँ मनपर्ने अथवा मैले धेरै ट्रेड गर्ने पेयर्सहरू छ यहाँ। मैले जस्ट यहाँ आउँछु, क्लिक गर्छु अनि यसलाई मैले चाहिँ डिफ्रेन्ट कलर अनुसार नै चेन्ज गर्न मिल्छ होइन। कस्तो फ्ल्याग राख्ने, ओके कुन पेयरहरूलाई चाहिँ कस्तो फ्ल्याग गर्ने, आफ्नो चाहिँ कलर अनुसार आफैले सेटिङ गर्न नै मिल्यो होइन। अनि हजुरहरूको यो फ्री भर्सनमा मिल्दैन होला, नत्र हजुरले चाहिँ सेसन अनुसार चाहिँ डिफ्रेन्ट एउटा चाहिँ वाच लिस्टको एउटा चाहिँ फोल्डरहरू बनाएर होइन, डिफ्रेन्ट लिस्टहरू बनाएर त्यही अनुसार नै मिल्छ। ओके, न्युयोर्क सेसनमा यो पेयर चाहिँ ट्रेड गर्ने, लन्डन सेसनमा यो पेयर ट्रेड गर्ने अथवा यो हेर्ने, न्युयोर्कमा यो हेर्ने भनेर डिफ्रेन्ट गर्न सक्नुहुन्छ है। ओके, त्यो छ। ओके, वाच लिस्टको बारेमा। अनि यो अर्को एलर्ट्स, यो एलर्ट्स त अघि नै कुरा गरिसक्यौँ, त्यो एलर्ट्स होइन अघि नै मैले राखेको चाहिँ जिबिपी जेपिवाई यहाँ छ होइन, त्यो छ। ओके, अब चाहिँ पहिले युज भएको, अब चाहिँ यहाँ यसलाई चाहिँ क्लिक गर्नुभयो भने डिलिट गरिदिनु भयो भने यो चाहिँ जान्छ, आउट हुन्छ यो एलर्ट्सहरूको बारेमा। अनि त्यस्तै गरेर यहाँ डिफ्रेन्ट हेल्पिङ पोइन्ट्सहरू छ होइन, हामीलाई यो ट्रेडिङ भ्यूले दिएको। यदि हजुरहरूले केही जान्नु भएन, केही क्वेसन छ, केही बुझ्नु भएन भने चाहिँ यहाँ हाम्रो चाहिँ एफएनक्यू फाक पोइन्ट छ, यहाँ गएर हेर्नुभयो भने हजुरलाई चाहिँ अरूले सोधेको क्वेसनहरू होइन सबैहरू भन्छ। अनि कुनै चाहिँ अब इन्डिकेटरहरूको बारेमा बुझ्नु भएन भने होइन, अब के हो त्यो इन्डिकेटर भनेको भनेर चाहिँ अब त्यहाँ हान्नुभयो भने मुभिङ एभरेज, अनि यहाँ हान्नुभयो भने त्यही अनुसार चाहिँ हामीलाई चाहिँ यसले इन्फर्मेसन नै दिन्छ। हजुरले गुगल गरेर राख्नु परेन, ट्रेडिङ भ्यूले नै यहाँ हजुरलाई चाहिँ त्यो बारेमा चाहिँ इन्फर्मेसन दिन्छ। एकदमै युजफुल छ यो चाहिँ होइन। अब मैले कति कुराहरू यसबाटै सिकेँ, मैले चाहिँ यो इन्डिकेटर भनेको के हो, कसरी काम गर्छ होइन, अनि अथवा यो टुल्सहरू कसरी युज गर्ने, मैले यहाँबाट धेरै सिकेँ। तपाईँहरूले नै यहीँबाट गर्दाखेरि नै होइन केही जान्नु भएन, केही कन्फ्युजन छ भने यहाँ गएर गर्न सक्नुहुन्छ। ओके, यो अलमोस्ट हामी एन्डतिर आयौँ। हामीले मोस्ट युज हुने अब आफ्नो चार्ट एउटा चाहिँ बनाउनुहोस् होइन, मुभिङ एभरेज आफ्नो चार्ट बनाउनुहोस्। अनि चार्ट बनाएर आफ्नो एभरेज के अरे आफ्नो इन्डिकेटर्सहरू राख्नुभयो होइन। इन्डिकेटरहरू राखेर अब चाहिँ यहाँ तिनवटासम्म मिल्छ हजुरको। अहिले यो तिनवटा राख्नुभएको छ भने चाहिँ अब नेक्स्ट अब अरू पेयरमा जानुभयो भने नि यो यत्तिकै रहन्छ त्यो इन्डिकेटरहरू, यो डिलिट हुँदैन। अनि यसलाई चाहिँ अब हजुरले चाहिँ यो लेआउटलाई चाहिँ हजुरलाई मन पर्यो, यसलाई चाहिँ सेभ गरेर राख्न चाहनुहुन्छ भने हजुरले यहाँ गएर अब लोड गर्न पनि सक्नुहुन्छ, यसलाई सेभ गर्न पनि सक्नुहुन्छ। अनि एभ्री टाइम चाहिँ त्यो अनि लोड लेआउट गरेपछि यही लोड हुन्छ, त्यो गर्न पनि सक्नुहुन्छ है। अनि हजुरहरूले चाहिँ त्यो हाम्रो सिग्नल्समा चाहिँ कति चाहिँ फोटोहरू आइरहेको हुन्छ, त्यो फोटो कसरी गर्ने भन्दाखेरि चाहिँ म हजुरलाई देखाउँछु। हेर यहाँ चाहिँ माथि पब्लिस देख्नुभयो, पब्लिसमा होइन कि यहाँनिर चाहिँ टेक अ स्न्याप सर्ट भन्ने छ, यहाँ क्लिक गर्नुभयो भने यो हामीले चाहिँ यो जुन हाम्रो सर्फेस छ यो होइन स्क्रिन छ, त्यसको चाहिँ यसले स्न्यापसट लिन्छ। अनि सेभ इमेज गर्नुभयो भने अर्को फाइलमा गएर खोज्छ, यो हो होइन। अब यसलाई चाहिँ अनि हामीले सेभ गर्न मिल्यो, सेभ गरेर अनि कहाँ सेभ गर्ने अनि त्यही अनुसार चाहिँ हामीले अनि फेरि सेयर गर्न मिल्यो यहाँ होइन। अब चाहिँ चार्ट दिँदाखेरि हजुरले हेर्न सक्नुहुन्छ भने यहाँ कसले कसले बनाएको भनेर यहाँ माथि मेरो यो युजर नेम हो होइन। अनि यहाँ चाहिँ डिफ्रेन्ट टाइम, अनि कुन ब्रोकर युज गरेछ होइन, कुन पेयर युज गरेछ। अनि एकदमै इम्पोर्टेन्ट हजुरलाई चाहिँ होइन त्यो चार्ट आउने बित्तिकै हाम्रो सिग्नल्समा चार्ट आउने बित्तिकै मैले फर्स्टमै के हेर्छु भन्दाखेरि कुन टाइम फ्रेममा युज गरेछ, यो भने 15 मिनट्स यहाँ हेर्नु होइन। म एकदम फर्स्टमै मैले हेर्ने भनेको यो हो कि कुन टाइम फ्रेममा युज गरेछ यसले यो मार्केट। अनि त्यसपछि बल्ल अनि अब हुन पेयर त हेरिहालिन्छ होइन, अनि टाइम फ्रेम हेर्छु मैले। अनि त्यसपछि कुन इन्डिकेटर युज गरेछ त्यो हेर्छु होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ इन्फर्मेसनहरू हजुरले चाहिँ आफ्नो देख्न सक्नुहुन्छ। अनि त्यही अनुसार चार्ट होइन त्यो हो ट्रेडिङ भ्यू। ओके, अब यहाँ चाहिँ सेयर गर्नको लागि भयो यो फुल स्क्रिन। अनि यो कालो यो जुन मेरो ब्याकग्राउन्ड छ कालोमा, यो आफ्नो तरिकाले चाहिँ हजुरहरूले सेटिङ्स मिलाउन सक्नुहुन्छ यसको बारेमा पनि होइन। यसलाई चाहिँ जस्ट यहाँ सेटिङ यहाँ क्लिक गर्नुहोस् अनि हाम्रो चाहिँ सिम्बल्सहरू, यो सिम्बल कस्तो राख्ने, यो अब सबै चेन्ज गर्ने। मैले चाहिँ लाइट ग्रिन राखेको थिएँ होइन, अब अलिकति डार्क ग्रिन, यो बुलिसलाई चाहिँ डार्क ग्रिन राख्न सकिन्छ होइन। हेर्नुहोस् अब यो होइन मलाई यो रेड मन परेन, रेडको ठाउँमा चाहिँ अब मैले चाहिँ अरू नै राख्न चाहन्छु भन्नुभयो भने चाहिँ हजुरले अब बडीलाई चाहिँ रेडलाई अब चाहिँ ल म व्हाइट राख्न चाहन्छु अनि बोर्डरलाई नै व्हाइट राख्न चाहन्छु, everything I want to keep in white भन्यो भने चाहिँ अब हजुरले आफ्नो तरिकाको सेटिङ राख्न मिल्यो हेर्नुहोस् होइन। यसको लागि चाहिँ यहाँ जस्ट सेटिङमा जानुहोस् अनि आफ्नो कुन तरिकाको राख्ने आफूले you can choose it and make it at your own choice है। अनि त्यसपछि अब यो कालो ब्याकग्राउन्ड पनि यो त्यसमा चाहिँ एपिरेन्समा जानुहोस् अनि मैले चाहिँ यहाँ ब्याकग्राउन्ड मेरो कालो, मलाई चाहिँ अब एकदमै सेतो धेरै उज्यालो जस्तो हुन्छ, त्यही भएर म चाहिँ सेतो धेरै युज नगरिकन म चाहिँ अनि मेरो चाहिँ कालो गरेको होइन, सेतो गर्दाखेरि आँखा खाने जस्तो लाग्यो मैले चाहिँ। अनि त्यसको हजुरको आफ्नो कस्तो मनपर्छ त्यही अनुसार चाहिँ होइन हल्का हल्का डार्क अथवा चाहिँ फुल डार्क होइन, कस्तो तरिकाले युज गर्ने आफ्नो चोइस अनुसार चाहिँ आफैले राख्न सक्नुहुन्छ। यही हो होइन। अब हजुरले जति युज गर्दै जानुभयो, जति चलाउनु भयो त्यही अनुसार आफैले सिक्दै जाने हो अनि आफै पर्फेक्सन हुँदै जाने हो। यो फ्रीमा छ टुल होइन, अनि यो युज गरेर हजुरको बिग्रिने होइन, केही होइन होइन। अब चाहिँ हजुरले चाहिँ ओहो मिस्टेकली यता ड्र गर्नु भने ब्याक गर्न सक्नुभयो, इरेज गर्न सक्नुभयो। त्यही भएर मैले के भन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम् ट्राई गर्नुहोस् होइन, अनि प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भने जस्तो प्र्याक्टिस गर्नुहोस् होइन। अनि यहाँ चाहिँ अब जस्ट मैले अघि भनिनँ क्या इन्डिकेटरको, यो इन्डिकेटरलाई हाइड गर्न चाहनुहुन्छ भने यहाँ क्लिक मात्रै गर्दा हुन्छ है। आईको इन्डिकेटर यो गऱ्यो भने आई मात्रै यो चाहिँ इन्डिकेटरहरू बन्द हुन्छ, I mean चाहिँ हाइड हुन्छ। अनि यसलाई चाहिँ सेटिङ गर्न मिल्यो भने सेटिङ गर्नको लागि चाहिँ यहाँ विभिन्न टाइम फ्रेम अब कसरी चाहिँ कुनमा चाहिँ राख्ने आफ्नो चोइस अनुसार आफ्नो अनुसार चाहिँ राख्न सक्नुहुन्छ। त्यही हो। ल मेरो चाहिँ आजको ट्रेडिङ भ्यूको क्लास यति नै हो। मैले भन्नुपर्ने है, मैले सिकाउनु पर्ने, मैले सिकाउनु खोजेको, मैले के कस्तो बुझाउन कति बुझाउन सफल भएँ के।
गणेश,
हजुर
के अरे त्यो अघि भनेको थियो नि, के अरे यो आफू कुन ठाउँमा छु भनेर चाहिँ कहाँनिर राख्ने अरे, कहाँ सेटिङ गर्ने अरे?
ए यहाँ छ नि, ल त्यसको लागि होइन म यहाँ देखाइहाल्छु त। ओके वेट अ मिनट, मेरो यहाँ एरो देखेछ, यहाँ देखेछ, मैले भर्खर एरो त
देखिन्छ।
अन्डु। ओके यहाँनिर हेर, यहाँ तल हेर न, यहाँ चाहिँ टाइम छ नि, हेर यहाँ, यहाँ तल
त्यो पर्सेन्टेज लग अटो भएको ठाउँ यतापट्टि होइन त, देखेछ।
हो एक्ज्याक्ट। यहाँ क्लिक गऱ्यो भने तिम्रो चाहिँ यहाँ टाइम देखाउँछ कि होइन। अब तिम्रो चाहिँ कुन टाइम कहाँको टाइम अनुसार, अब तिमी नेपालमा होइन, अब नेपाल अनुसार चाहिँ भर्खर त यहाँ नेपालको छैन होला, इन्डियाको चाहिँ हुन सक्ने हो, लगभग हुनपर्ने हो। कहाँ छ यहाँ चाहिँ ए होइन दुबई होइन, कता कलकत्ताको रहेछ होइन। अब हाम्रो चाहिँ यसमा 15 मिनट जोड्दा हुने हो कलकत्ताको होइन, त्यो राख्दा भयो त्यस्तो।
ए ए
ओके
त्यही त मेरो यहाँ कहाँको रहेछ भनेर नि त्यही अनुसारै अब क्यान्डलहरू त्यो हुन्छ होला नि त होइन मार्केट।
एक्ज्याक्ट त्यही अनुसार अब हामीले चाहिँ यो कर्सर मुभ गर्दाखेरि यहाँ तल देखिन्छ कि, अनि चाहिँ 0 फेब्रुअरी 21 2:15 होइन, त्यो भनेको यहाँ पेरिसको टाइम भयो। अब चाहिँ तिमीले नि अनि पेरिसको टाइम हेरेर अनि नेपालको घडी हेरेर त मिल्दैन नि त, त्यही भएर चाहिँ आफ्नो घडी अनुसार त्यो चाहिँ अनुसार मिलाउनको लागि चाहिँ त्यो हो कि।
ए ओके ओके, त्यही त त्यो बाँकी रहेछ क्या मेरो।
ओके अनि अरू के क्वेसन माइक अनम्युट गरेर सोध्न सक्नुहुन्छ? भूपेन्द्रजी
हजुर।
हजुर, कस्तो बुझ्नुभयो कि नै होइन, बुझिसक्नु भएको थियो होला सायद होइन, कस्तो लाग्यो?
होइन होइन, बुझेको थिएन।
हजुर
होइन, अलिअलि युज त गरिराखेको, तर अब विस्तृत रूपमा यसरी चाहिँ बुझेको थिएन।
हजुर
धेरै कुरा बुझ्न पाइयो, तपाईँलाई धन्यवाद है।
हजुर ल हुन्छ, ल मलाई खुसी लाग्यो। अनि
अनि यो कुरा चाहिँ रेकर्ड हुन्छ कि हुँदैन?
हजुर मैले यो रेकर्ड केही छिन गरेछु, मैले रेकर्ड गरेको छु होइन, मैले युट्युबमा राखेर अनि राखिदिउँला, अनि त्यही अनुसार नत्र म सेयर गर्छु अनि हेर्नु होला नि।
अनि युट्युबमा चाहिँ के सर्च गर्नुपर्छ हामीले?
के अरे हजुर चाहिँ।